नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मैले दुईजना व्यक्तित्वलाई आमन्त्रण गरेको छु। यति बेलाको चर्चामा रहेको विषय प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रमबाट नेपालले पनि भारतको भूमि मिचेको छ, यो आश्चर्य लाग्ला तपाईँहरूलाई सुन्दा, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर उहाँले जुन कुरा बोल्नुभयो, यो कुराको पक्ष र विपक्षमा अहिले सामाजिक सञ्जालमा जताततै लहर चलेको छ। एउटा प्रधानमन्त्री देशको 3 करोडको प्रतिनिधित्व गरेर रोस्ट्रममा पुगेको सार्वभौम सत्ता सम्पन्न संसदले बनाएको प्रधानमन्त्रीले रोस्ट्रमबाट अर्को देशलाई, अर्को जुन देशले हाम्रो सीमा मिचेको छ, हाम्रो जमिन खाएको छ, हाम्रै भूमिमा सेना राखेको छ, छोड्दैन, यो विश्वव्यापी बनेको छ, भारतले नेपालको सिमाना मिचेको छ भन्ने यो हामी सानो उमेरदेखि हाम्रा बाबुबाजेले पनि सानैदेखि यो सुन्दै आएको, भोग्दै आएको कुरा। तर हाम्रा प्रधानमन्त्रीले यस्तो कुरा बोल्नुभयो, नेपालले भारतको भूमि मिचेको छ। यो कुरा न भारतीय कुनै ऐतिहासिक दस्तावेजमा भेटिन्छ, यो कुरा न भारतका संसदमा कुनै सांसदहरूले बोलेको रेकर्डमा फेला पर्छ, न भारतीय जनताले भनेको कहीँ भेटिन्छ। तर हाम्रा प्रधानमन्त्रीले कहाँबाट यो कुरा भन्नुभयो, सबै आश्चर्यचकित परिराखेका छन्। र सामाजिक सञ्जालमा पनि कहाँ बोर्डरमा चाहिँ 10 गजामा भारतीयहरूको मिचिएको, कहाँ के भएको, त्यस्ता कुरा हालेर नेपालीहरूले नै नेपालको बेइज्जत गरेको प्रश्न देखिएको छ। प्रधानमन्त्रीले भन्दाखेरि हो नेपालले भारतको भूमि मिचेको छ भनेर दशात उफ्रिनुपर्ने नेपालीहरूलाई के त्यस्तो बाध्यता हो? अथवा प्रधानमन्त्रीले भनेको कुरा सत्य होइन, उहाँले त्यो भन्न खोज्नु भएको होइन, आशय फरक हो भनेर उहाँकै प्रवक्ता, सरकारका प्रवक्ता सस्मित पोखरेलले भन्नुभयो। प्रधानमन्त्रीले बोलेको कुरालाई परराष्ट्र मन्त्रालयले रफू गर्न खोज्यो, त्यहाँ पनि मिलेन। प्रवक्ताले रफू गर्न खोज्नुभयो, संसद अवरुद्ध भएको छ, विपक्षीहरूले अवरोध गरेपछि लगभग 7 दिनका लागि संसद बैठक स्थगित भएको छ। संसदमै यही कुरा छ, सडकमा यो कुरा छ, सञ्चार माध्यममा यो कुरा छ। खास के हो, प्रधानमन्त्रीले किन बोल्नुभयो यो? यस्तो बेला बोल्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जानुभन्दा एक दिन अगाडि उहाँले यो बोलेपछि कतै यो भू राजनीतिसँग जोडिएको विषय त होइन, काहीँ कतै केही भएर त पक्कै बोल्नु भएको होइन, के हो यसको आशय? आजको चुरो कुरोको चुरो बहसमा दुईजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। एकजना अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपाने र अर्को तर्कशास्त्री विश्लेषक सर्वज्ञराज नाय। उहाँहरू दुवैजनालाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
म बोधराज सरबाट कुरा सुरुवात गर्छु। जुन दृश्य देखिएको छ, प्रधानमन्त्रीले सम्भवतः म जन्मेर यो उमेरमा आइपुगेँ, आजसम्म नेपालले भारतको भूमि मिचे भने मैले चाहिँ काहीँ कतै सुने पनि थिएन, पढे पनि थिएन, कसैले बोल्या सुने पनि थिएन, यहाँले सुन्नुभयो सुन्नु भएन थाहा छैन। प्रधानमन्त्रीले जुन कुरा बोल्नुभयो नि, त्यो कुरा स्वाभाविक लाग्छ यहाँलाई? एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर नेपालले पनि भारतको भूमि मिचिएको छ भन्दा आश्चर्य मान्नु होला भनेर जुन अभिव्यक्ति दिनुभयो, यहाँले कसरी लिनुभएको छ? म यहाँबाट सुरुवात गरेँ।
मैले पनि सम्भवतः बालेन प्रधानमन्त्री नभएको भए थाहा पाउँदैन थियो होला। मैले पनि थाहा पाएको त्यही दिन हो, थाहा पाएको त्यही।
ठुलो हामी भाग्यमानी रहेछौँ है।
हामीलाई चाहिँ जहाँ पनि भारतले मिचेकै छ, हाम्रो खेतबारी पनि मिचेकै छ भन्ने थियो। अनि हामी गोर्खाली पनि बहादुर रहेछौँ, आफ्नै जमिन आफैले मिच्या होइन, किनभने हाम्रो त सम्झौता भएर गएको न, पछि सन्धिले लगेन हो, आफ्नै उयो आफैले मिच्या। अनि त्यसपछि अलिकति तर्क मैले भर्खरै थाहा पाएँ भनिसकेपछि, प्रधानमन्त्री भए पछाडि मात्रै थाहा पाएँ भने पछाडि त
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
बालाले पनि थाहा, म 52 वर्षलाई थाहा रहन्छ भने 35 वर्षले के थाहा पाउनु, प्रधानमन्त्री भएपछि थाहा पाएछ ए होला भन्ने एउटा शब्द त्यो लाग्यो। र अनि त्यसपछि मैले अलिकति विश्लेषण गर्दै त्यो के तर्कहरू राख्दै गएँ, यो किन बोलियो, तपाईँले भन्नुभयो नि त रवि लामिछाने जानुभन्दा अगाडि पूर्व सन्ध्यामा किन एक दिन अगाडि किन बोलियो।
ठ्याक्कै एक दिन अगाडि बोल्यो,
अर्को तपाईँको सदनको रोस्टममा बोलियो।
आजसम्म नबोलेका प्रधानमन्त्री बोल्न
सुन्नुहोस्, सुन्नु न, सुन्नु, त्यो बालाले बोले भनेर यो गलत भन्नु पर्दैन। त्यो हिजोको दिनमा हाम्रा नागराज खनालले भनेका छन् के मित्र राष्ट्रहरूको लागि 1000-1500 हेक्टर जग्गा मित्र राष्ट्रभन्दा ठुलो हुँदैन। यो पूर्व प्रधानमन्त्री नागराज खनालले बोलेका शब्द छ, यो तपाईँको भेटिन्छ आर्काइभमा खोज्दै जाने भनेदेखि। अर्को तपाईँको त्यही रोस्टम हो, त्यही प्रतिनिधि सभा हो, यही नेपालको कार्यकारी प्रमुख हुन्, हैसियत अहिलेकै प्रधानमन्त्री सरह हो। खड्गप्रसाद गिरीले भारतको आफ्नो स्वाभिमानमाथि सत्यमय जयते कि सिंहमय जयते, यो पनि मित्र राष्ट्रहरूलाई चिड्याउने शब्द हो नि त। रोस्टमबाट प्रयोग गर्नुहुन्थ्यो? हुँदैन थियो नि। हामी पनि भनेर बसेका छौँ नि, हामीलाई भन्दा समस्या छैन नि। भारतमा दुईटा भारत छ, एउटा इन्डिया एउटा नेपाल। के भारत, भारतले नेपाललाई माया गर्छ, इन्डियाले नेपाल खान खोज्छ। इन्डिया र भारत छ त्यहाँ, होइन? यो शब्दहरू प्रयोग गरेका छौँ नि त, हामीले पनि प्रयोग गरेका छौँ। तर रोस्टमबाटै प्रयोग गरेको बालनको मात्रै होइन, पहिलाकाले पनि गरेका छन्।
तर पहिलाकाले गरे केपी ओलीले चाहिँ सिंहमेव जयते र सत्यमेव जयते भनेर भारततिरै प्रहार गरे, तर बालेनले नेपालको प्रधानमन्त्री भएर भारतको जमिन नेपालले मिचेको छ भन्दा त अलि शोभनीय देखिएन के।
हेर्नुहोस् है, सुन्नुहोस् हो। अब तपाईँले एउटा कुरो के छ भने मैले पनि एहे यो त बोल्न नहुने, अनि यो बोल्दाखेरिको समस्या, तर पनि मलाई त्यो बोले पछाडिको अझै पनि मैले सपोर्ट गरेको कारण छ फेरि त्यो बोल्न नहुने, किनभने भोलि बिहान त भारतले त ऊ त बलियो देश हो नि त, मिचिया कहाँ छ खोज्दै आउँछ नि त, त्यो आउने बित्तिकै हाम्रो त छोड्नु पऱ्यो, हाम्रो चाहिँ लान्छ, हामीले बोलिसके पछाडि त दिनु पऱ्यो, फेरि बदमासी अर्का तिर्नु छ भने पछाडि गोजीमा पैसा छ भने तिर्नु पर्दैन पहिला, त्यो तिर्नु पऱ्यो, तर उसको त दिँदैन, मेरोले अनि तेरो दिए भन्दा भन्न सकिने ठाउँ छैन, होइन?
खोज्दै आउँछ, कहाँ कहाँ छोड्ने पर्यो।
अब मेरोले भन्यो तेरो दिन्छु भनेर त्यो भन्ने हैसियत राखेर हैसियत बराबरमा हामीले मिच्या हामी छोडिदिन्छौँ, तैँले मिच्या ले भनेर गिभ एन्ड टेकमा भोलि बिहान वार्तामा बस्ने भन्ने भएदेखि सही हुन्थ्यो। तर एउटा कुरो के रह्यो भने म प्रधानमन्त्री भएपछि थाहा पाएँ अर्को टेरिटोरी, हाम्रो टेरिटोरी त्यो पनि खुल्ला सीमाको, यता र उता भइहाल्छ, बारीको पाटो गइहाल्छ, खोलाको सीमा छ, भदगार तान्ने अर्को छ, मिचेको चाहिँ होइन है। फेरि नेपालीको त्यत्रो औकात छैन कि भारतीयलाई लगेर आफूले कब्जा गर्ने, कब्जा चाहिँ होइन, होइन भारतले चाहिँ कब्जा गरेको छ।
तर उहाँले त बोल्नुभयो त प्रधानमन्त्रीले,
जस्तो हामीलाई छ नि त महाकाली नदीलाई नै हामीले राखेको छ, दोधारा चाँदनी पारिपट्टि छ शारदा ब्यारेजबाट, त्यहाँबाट माथिबाट फर्केर आउँदाखेरि हामी कहाँ हरेक दिन हिन्दुस्तान हाम्रा गाईबस्तु विदेश गएर चरेर आउँछन्, 500 मिटर ओर झन्डै आधी किलोमिटर छ, अहिले किलोमिटरै आइपुग्यो के हो। तपाईँले त्यो महेन्द्रनगर गए पछाडि शारदा नदीको हाम्रो महाकालीको पुलबाट वारिपट्टि कति ओर लिएर आएर गाडेको छ, सीमा पुल बनेको थियो, त्यहाँ मान्छेहरूलाई सोधेँ मैले, पहिला त महाकालीको छेउमै हो, महाकाली पारी थियो, दोधारा चाँदनी यता धार परिवर्तन गरे, त्योभन्दा नि ओर आइसक्यो होइन। भारतले मिचेको हामीले प्रष्ट देखेको छौँ होइन।
तर हामीले त छैन नि,
सुन्नुहोस्, हामी कहाँ त्यो हकभोग हो, हकभोग हकभोग होइन, अलिकति भित्र पनि गरेका छन्।
सीमामा 10 गजाको आसपासमा अलिअलि हो। तर किन भन्नुभयो होला त, यहाँ छ क्या कुरो?
यहाँ सुन्नुहोस्, अब किन भन्या भन्ने कुरोमा अब चाहिँ आउनुहोस् है। मैले बालेन शाह मुढी मान्छे पनि हो भन्दा पत्याउनै पर्छ। बालेन शाह तपाईँको सदना गएर त्यसरी बोल्न पाइँदैन, नियम मिचा पनि हो। प्रधानमन्त्रीले कार्यसूची अन्तर्गत जानुपर्छ, यही कन्ट्रोभर्सी आउँछ भनेर त पहिला भने।
कार्यसूचीमा हुनुपर्छ। अनि कहाँनिर बोधराजले सपोर्ट गरे त फेरि?
अनि होइन, मैले जब ट्याक्कै आएर बोल्दैन है बालेन बोल्दैन, यो मान्छे भिडको सामना गर्नु सक्दैन भनेको ठाउँमा सोध्ने बित्तिकै जवाब दियो। एक त मलाई पहिल्यै थाहा थियो ब्याटल हान्ने मान्छे बोल्न जान्दैन भन्ने कुरो हुँदैन होइन, वकिल उहाँ विश्लेषकजी हुनुहुन्छ होइन। अब ब्याटल हान्ने मान्छे जसले साहित्यमा तुक्का हान्न सक्छ, आँसु कवि जस्तो हिर्काउन सक्छ, त्यो नबोल्ने मान्छे हुन्छ? त्यो नबोल्ने मान्छे होइन नि। अब यो नबोल्ने मान्छे होइन, किन बोलेन? चुनावमा भाषण गर्न नजाने भनौँ भने हिजोको पोडकास्ट हेर्छु, देश पुरै बनाउने भिजन देखाउन थालेको छ मान्छेलाई चित्त बुझ्ने गरी, अर्कालाई गाली गरे सुनिँदैन होइन। अब चुनावमा त्यत्रो ऊ भएको पार्टीमा अर्को सङ्गत गरेको होइन, सँगै नारिया अर्को गोरु छ होइन, आफै दौडिने
पुच्छर समाउनै पर्दैन।
पुच्छर समाउनै नपर्ने, त्यस्तो मान्छे छ। 63 घन्टा त बोलेको बोलै गरेर विश्व रेकर्ड राख्या, भाषण गर्न 1.5 घन्टा दियो भने कुनै पनि शब्द नदोहोऱ्याइकन 1.5 घन्टा बोल्न नरोकिने मान्छे, पुरै चुनावभरि 1.5 घन्टाभन्दा उसको मुखा बिर्को लगाइदिएको छ। आफूले जम्मा 27 मिनट गफ गरेको छ, टिन्निङ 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 घन्टी बजाएर हिँडेको छ। पार्टीको बहुमत यहाँ आइपुगेको छ, सरकार गठन गर्दा कसैलाई थाहा दिएको छैन, हतारो गरे देखिँदैन। भने पछाडि यो मान्छे रणनीतिकार हो, रणनीति हो नि त यो हो।
यो बोली रणनीति हो, के छ यो रणनीतिमा?
यो रणनीति भनेको खाटा बसेको घाउलाई कोट्याइदिया हो, कोट्याए पछाडि मलम लाउनु पर्छ।
कहाँ?
अब सुन्नुहोस् नि, सुन्नुहोस्, अब अहिले रवि लामिछाने हिन्दुस्तान छ होइन, त्यसबाट फर्केर आए पछाडि निकट भविष्यमा बालेन शाहको भारत भ्रमण हुँदाखेरि अब इपिजी सम्झौता र सीमा सम्बन्धी कुरो उठो।
ल ठिक छ, यसका लागि उनी बोले।
बोले।
ल सर्वकी सर, जस्तो उहाँले भन्नुभयो नि यो भित्र रणनीति छ, बालेनले अहिले बोल्दाखेरि चाहिँ यो इपिजी अथवा रवि आए लगतै उनको भारत भ्रमण भयो भने त्यहाँ यो विषय उठ्छ भनेर उहाँले तर्क गर्नुभयो। तर देशको प्रधानमन्त्री सार्वभौम सत्ता सम्पन्न संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भने उहाँले पनि 52 वर्षमा पहिलोपटक सुन्नुभयो, मैले पनि पहिलोपटक सुने। यो प्रिय शब्द हो।
यो यसमा छ नि, यो 52 वर्षपछिको होइन, यो आजभन्दा 10 वर्ष जति अगाडि नै एउटा पत्रिकाले, राष्ट्रिय दैनिक पत्रिकाले लेखेको थियो, बोर्डरको सवालमा भारतले 60 ठाउँमा, नेपालले 40 ठाउँमा चाहिँ मिचेको, अतिक्रमण गरेको मिचेको छ लेखेको छ।
त्यो क्रस बोर्डिङको
या क्रस बोर्डिङको सवालमा यहाँ सुन्नु, अब सवालमा होइन, तर के भयो भने सुस्ताको जुन सुस्ता, स्पेसली सुस्तामा के छ भने हाम्रो अन्तर्राष्ट्रिय रूपमा के भन्छ, नदीलाई चाहिँ नि सीमाको आधार मानिन्छ, नदीको पारी नदीको वारी कुरा होइन, अझ नदीको बिचलाई सीमा मानिन्छ होइन।
क्रस होल्डिङको समस्या हो यो।
अनि के हुन्छ भने नदीले धार परिवर्तन गरेपछि होइन, केही जमिन कहिले उता जान्छ, केही जमिन यता हुन्छ कहिले होइन। जस्तै सुस्ताको हकमा चाहिँ नि उता गएको छ, उता जाँदा जाँदै पनि के भन्छ त्यहाँ नेपाली नै छ, अहिलेको नेपाली नै प्रशासन चल्छ, नेपाली नागरिक नै छ, नदीको धारको प्रब्लम।
नदीले धार परिवर्तन गर्यो, चाँदनी दोधारामा पनि त्यही हो क्या, धार परिवर्तन नै हो।
अब भारत के भन्छ भने हाम्रो सीमा जुन अन्तर्राष्ट्रिय सीमाको जुन नियम अनुसार होइन, नदीको सीमाको नियम अनुसार अब त हाम्रो हुनु पर्यो नि त भन्ने दाबी हो होइन। त्यहाँ त्यस्तो मिचेको भनेको छैन उसले, अब हाम्रो हुनु पर्यो भने भारतले गरेको छ, गर्छ, हाम्रोमा आइसक्यो अब होइन। तिम्रो प्रशासन छ, तिम्रो नागरिक छ, तिम्रो अकुपेन्सी छ, सबै कुरा भए पनि हाम्रो हुनु पर्यो भनेर उसले दाबी गर्छ मात्र होइन। मिचेको भनेको छैन भारतले, कहीँ कतै कुनै ठाउँमा पनि छ नि नेपालले मिच्यो भनेको छैन। अब सबभन्दा ठुलो कुरा के गर्नु पर्यो भने भन्दाखेरि बालेनले मिचेको शब्दको अर्थ के हुन्छ भने बुझेन, मिचेको अर्थ के हुन्छ पहिला अर्थ बुझ्नु पर्यो नि त होइन। त्यही कुरामा चाहिँ नि यस्तो भन्छ मात्र भनेको भए अर्को अर्थ लाग्छ होइन। अब उनीहरूले पनि हामीले मिचेको छ भन्छ भनेको भए छ नि अर्को अर्थ लाग्छ, ब्यालेन्स हुन्थ्यो।
आज चाहिँ प्रवक्ताले यही आशयबाट बोल्ने के, तर बालेनले यो आशयले बोलेको छैन नि।
अब यो बालेनले भन्नु पर्यो, प्रवक्ताले भनेर हुँदैन कि व्यक्तिले बोलेको कुरा होइन।
तर सरकारको प्रवक्ता बालेनको प्रवक्ता हो नि त,
होइन, बालेनको प्रवक्ता मन्त्रीमण्डलबाट निर्णय गरेको कुरा मात्र प्रवक्ताले भन्ने हैसियत हो कि उसलाई, उसको व्यक्तिगत कुरा अब डिफेन्स गर्ने हैसियत छैन कि। प्रवक्ता भनेको के हो भने मन्त्रीमण्डलमा केही कुरा डिसिसन गर्यो भने त्यही कुरा आएर बाहिर भन्ने हो, अर्को व्यक्तिगत कुरा डिफेन्स गर्ने होइन उसको। मैले पटक पटक के भने भने रवि लामिछाने भनेको स्वघोषित प्रवक्ता हो बालेनको, तर पनि रवि लामिछानेले त बोलेन, बोलेको छ अहिले यो विषयमा बोलेन नि होइन। अब यस्तो हुन्छ क्या, यो पटक पटकको गल्ती सबै हेर्दा हेर्दा जब वाक्क दिक्क लाग्छ नि, हाम्रो उहाँले भन्नुभएको छ, हुन त उहाँले सबै व्यङ्ग्यात्मक रूपमा सपोर्ट गर्नुहुन्छ, उहाँले सपोर्ट गरेको कि विरोध गरेको त मान्छेले छुट्याउनै पाउँदैन, हेर्दाखेरि सपोर्ट गर्नुहुन्छ, अनि छोलेहरूले चाहिँ सपोर्ट गर्यो भने उहाँको तारिफ पनि गर्छ, वाह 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 भन्छ, पछाडि व्यङ्ग्य गरेर थाहै होइन।
थाहै हुन्न। खास तपाईँ सपोर्टर हो कि विरोधी हो तपाईँ चाहिँ?
यस्तो हो मेरो चाहिँ,
व्यङ्ग्यात्मक रूपमा अब यो अब उहाँले जुन भने रणनीतिक रूपमा मैले योभन्दा अगाडि भनेको छु है, मैले पहिला भनेको छु किन रणनीतिक रूपमा भन्दा यो रणनीतिक रूपमा प्रयोग हुन सक्थ्यो है।
उहाँले रणनीति त भन्नुभयो त,
एउटा कुरा के भन्दा योभन्दा अगाडि एउटा मैले इन्टरभ्यूमा के भनेको छु भने यो सीमाको सवालमा लिम्पियाधुरा या कालापानीको सवालमा ब्रिटिसलाई चाहिँ इन्भल्भ गर्न सकिन्छ हो, चाइनिजलाई इन्भल्भ गर्न सकिन्छ। यो किन यो चाहिँ नि ट्रिटी त भारतसँग भएको होइन नि त, यो ट्रिटी त तपाईँको इस्ट इन्डिया कम्पनीसँग भएको हो, यसको ओनरसिप वास्तवमा भने स्टेक होल्डर त यो हो नि। अर्को कुरा के हामी त्यसमा साँची को छ, फ्रान्स छ, फेरि फ्रान्सलाई पनि इन्भल्भ गर्न सकिन्छ। तिमीहरूसँग गरेको ट्रिटीको यहाँ विवाद पऱ्यो होइन, अब तिमीहरू पनि चाहियो भन्न सक्छ। त्यसै चाइनालाई पनि यसमा ल्याउन किन सकिन्छ भने यो 2015मा जुन इन्डिया र चाहिँ नि चाइनाको जुन ट्रिटी भयो नि त्यसमा स्पष्ट लिपुलेखको कुरा उठाएको छ। त्यो पनि अगाडिको चाहिँ नि मा थिएन, 1956कोमा थिएन, लिपुलेखको कुरै छैन, कालापानीको कुरै छैन। अब छएपछि तिमीहरू हाम्रो विवाद रहेकोमा तिमी आइसकेपछि तिमी पनि यसको स्टेक होल्डर भयो नि त होइन, तिमी पनि यो सल्लाउन तिमी लाग्नुपर्छ भन्न सक्ने अवस्था छ। अब मैले भने नि यो रणनीति कसरी हो भन्दाखेरि रणनीति त हो एउटा कुरा होइन, एकछिन
बालेन बोलेको रणनीति हो।
यस्तो छ,
म एकछिन भनौँ, यो रणनीति किन हो भने अहिले राष्ट्रसभाको सभापति भारत भ्रमण गएको छ हो। हुन त हुँदा हुँदा लास्टमा के भयो भने चाहिँ नि सुरुमा मोदीले नै बोलाएको बोलाएको भन्ने थियो, अहिले आएर पार्टीले बोलाएको भन्यो होइन, पार्टी टु पार्टी भन्यो होइन।
पार्टी टु पार्टी
मोदीले किन भेटी नगर्ने अवस्था आयो त्यहाँ न किन होइन?
भेट्ने सम्भावना न्यून छ।
मोदीले भेटेको अवस्था के भयो भने बालेनको जति पनि चाहिँ नि अडान देखिएन क्या मोदीमा। बालेन के भयो भने त्यो जुन आफ्नो स्तरको लागि नभेट्ने भनेपछि उसको पार्टी अध्यक्ष जान भेट्ने, हाम्रो पार्टी अध्यक्ष जान भेट्ने, उसको चाहिँ मन्त्रीले आउँदा पनि नभेट्ने भनेपछि त स्ट्यान्डर्ड त खस्किने भयो नि, त्यो समस्या छ। अब बोला अहिले जसरी रवि लामिछानेको त्यहाँ सम्मान भयो देख्यो नि हो, बालेनले यो नबोलेको भएछ नि के हुन्थ्यो, योभन्दा भव्य सम्मान हुन्थ्यो, अझै भव्य हुन्थ्यो।
अझै
अहिले यो यहाँ सुन, योभन्दा यो रवि लामिछानेको जुन अहिले सम्मान भिजिट नि ओझेलमा पर्ने गरी अहिले हेर्नुहोस् भारतीय मिडियाले बालेनको वाहवाही गरिरहेछ, तारिफ गरिरहेछ, भिजिट नगर्दा तारिफ गरिरहेछ होइन, धन्य बधाई दिइरहेछ होइन, सुखदेव मुनिले जुन बधाई दिइरहेछ।
योभन्दा सम्मान बढी के छ र अब हुनुपर्ने?
अब हाम्रै यो भारुराम भन्छ नि एकजना हो, सुखदेव मुनिकै शैलीमा बोलिरहेछ नि, अप्रिय सत्य बोले भने त्यो सत्य हो, मिचेको हो त नेपालले भन्नु खोजेको के हो?
अप्रिय तर सत्य बोल्यो।
त्यसो भनेदेखि त अप्रिय सत्य बोलियो भनेदेखि त जस्तो अर्जेन्टिनाले हाम्रो झन्डा जलाउँछ होइन, त्योभन्दा गर्वको कुरो अर्को हुँदै हुँदैन। नेपालीले बोल्न मिल्यो? गर्वको कुरो भनेको विश्वमा एउटा त्यस्तो राष्ट्र छ जसले वर्षको एक दिन नेपाली र गोर्खाली सम्झिन्छ।
हाम्रो झन्डा
डराउँछ त्यो अर्को अर्थमा।
अनि के त नि अर्जेन्टिनाले जलाउँछ त
किन? मलाई त थाहा थिएन हो यो।
अब यहाँ सुन, यहाँ सुन, अब यो कुरा
हरेक साल।
त्यो अप्रिय सत्य हो त्यो।
त्यो अप्रिय शब्दमा अति सत्य कुरो यो त तपाईँको त्यो मेसीले वर्ल्ड कप जितेर गइसके पछाडि यहाँबाट त मेसीको जम्मै फ्यान भए, मेसीले नेपालको झन्डामा आगो लगाए, त्यस पछाडि यहाँ जम्मै तनावमा आए। अनि किन जलायो? हामीलाई त रिस उठ्छ नि त हाम्रो झन्डा जलाएको। तर छातीमा हात राखेर कति गर्व हुँदो रहेछ भने त्यो आफूलाई कुट्या पनि आनन्द आउँदो रहेछ क्या। त्यो आनन्द के भने यदि गोर्खा सैनिक थिएन भने अर्जेन्टिना बेलायतको अधीनमा जाँदैन थियो। त्यस कारण गोर्खाले गर्दाखेरि अनि नेपालको गोर्खालीले त्यो अर्जेन्टिनालाई बेलायतको मातहतमा लगिदिया हुनाले उनीहरूले नेपालको झन्डा जलाएको रहेछ।
तर उहाँको भने म चाहिँ नि आनन्द आउने भएको भने राष्ट्रिय इस्युको समान त्यसरी आनन्द लिनु हुँदैन है,
लिनु हुँदै होइन, मैले भन्न खोजेँ
होइन, उहाँले लिनुपर्छ भन्नु भएन।
राष्ट्रियताको समान नै अप्रिय यो अप्रिय मात्र
क्रीडाको भन्न अप्रिय भनेको छु नि त, अप्रियमै भनेको छ नि, त्यो भन्नु हुँदैन,
अनि
अराष्ट्रिय कुरा हो क्या।
राष्ट्रिय कुरो नि
बाबुराम भट्टराईले अप्रिय तर सत्य भनेर भने नि, जो उनले पनि रोस्टमबाट बोल्न खोजेको रहेछ नि त यो कुरा त कुनै बेला प्रधानमन्त्री।
अनि त्यो भने सत्य भने के हो? नै उसले के भन्यो, नेपालले त मिचेको हो भन्यो नि उसले, बाबुराम
मिच्या भन्नु हुँदैन थियो।
अप्रिय
सत्य भनेपछि मिचेको हो भन्यो नि, मिच्नु त मिचेको हो होइन।
सत्य मिचेको भने चाहिँ जबरजस्ती गरेको हुन्छ, दायाँ बायाँ छ भन्न पाइन्थ्यो।
बाबुरामले के भन्यो भने यहाँ सुन्नुहोस्, बाबुरामले के भन्यो भने जुन उहाँले भन्नुहुन्छ सुल्फे भन्नुहुन्छ नि, सुल्फेले संसदमा बोलेको चाहिँ सत्य कुरा हो, अप्रिय मात्र भन्यो होइन, त्यो सत्य कुरै होइन, त्यो असत्य कुरै हो
तर अप्रिय हो।
मिचेको भन्ने शब्द चाहिँ उहाँले भने यसमा चाहिँ म सहमत छु है, मिचेको होइन हामीहरूको त्यो
है।
तर तपाईँको केमा समर्थन हो त बालेनलाई?
हकभोग है रणनीति विषयमा आयो।
यहाँ सुन्नुहोस्, यस्तो छ, मैले भने अतिक्रमण पनि भएको छैन है। फेरि हाम्रो मान्छे पहिलादेखि थियो, छ, अहिले पनि छ, हाम्रो प्रशासनै चल्छ त्यहाँ, नागरिकतै हाम्रो चलिरहेछ होइन त्यो ठाउँमा। तर के भयो भने नदीको धारमा परिवर्तन हुँदा कि अन्तर्राष्ट्रिय सीमाको जुन आधार छ नि नदीको सवालमा, त्यसले गर्दा जस्तै हामी कहाँ चाहिँ नि नदी कटान भएपछि पर्छ नि, यताउता पर्छ नि, त्यस्तै भएको अवस्था उसले के भन्छ भने अब हाम्रो हुनु पर्यो भन्ने दाबीसम्म गर्छ कि उसले नदीको
अब यसो भन्नु, तर मेरो कुरा कहाँनिर रह्यो भने जस्तो बालेन त दुई तिहाई झन्डै दुई तिहाई मत पाएर गएका छन्, जनताले विश्वास गरेर पठाएका छन्, संसदमा छन्, त्यो सार्वभौम झन्डै भनिरहेको छु, त्यो त हाम्रो सार्वभौम।
दुई तिहाई मत कहाँ पाएको छ भने झन्डै दुई तिहाई मत पाएको छैन।
ल ठिक छ, हाम्रो दुई तिहाई सिट पाएका छन् झन्डै क्या 182।
अब तपाईँ त्यसमा करेक्सन गर्नुहोस्, कहाँ पाएको छ, कहाँ झन्डै होला
मतलाई सिटको दुई त्यो पार्लियामेन्टको लागि आएकोलाई हिसाब गर्ने हो भनेदेखि दुईवटा गएको प्रतिनिधि सभामा 2 कम 2/3 छ,
प्रतिनिधि सभामा मात्र
ल प्रतिनिधि सभा। अब मेरो नाइ सर, मेरो
5 कम 5 कम 5 कम
84मा 2
182।
182 87 हुनुपर्छ
84ले भ्यायो।
होइन, त्यो बिहान। अब त्यो हामी डिस्काउन्ट त्यो जुन उसले भन्यो
ल पछि गरौँ ल।
ल म तपाईँलाई के भन्न खोजेँ भने जस्तो उहाँले रोस्टमबाट बोल्नु, उहाँले रणनीति भनिरहनु भएको छ, रोस्टमबाट बालेनले यो कुरा बोलेपछि अब तैँले हाम्रो मिथ्या छस् भनेपछि ऊ त हाम्रो माग्न आउँछ, उहाँले भनेअनुसार ऊ माग्न आउँछ, बालेनको रणनीति त्यो हुनसक्छ भन्नुभएको छ उहाँले, ऊ माग्न आउँछ, ऊ माग्न आउँदा तैँले पनि हाम्रो मिथ्या छस् भनेर हामीले ल्याउन सजिलो हुन्छ भन्नुभयो।
होइन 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 होइन, बालेनले बोलेको त्यो रणनीतिले होइन, बालेनले होइन उहाँले भन्नुभयो तर
बालेनले यो नियतले बोले होइन भनेर उहाँ भन्दै हुनुहुन्छ,
अस्ति भनेकोमा चाहिँ अर्थ अहिले लगाएको हो भने समालोचना हो।
बालेनले नै यहाँ सुन यहाँ सुन यहाँ सुन, बालेनले बोलेकोमा के भन्दाखेरि बालेनको रणनीति के छ भने यो जुन रवि लामिछानेको भ्रमणलाई ओझेलमा पार्नु हो
अस्ति बोले त डाइरेक्ट एन्सर हो त्यो।
त्यति मात्रै हो।
एउटा।
एउटा यहाँ सुन्नु, एउटा नै अर्को कुरा, अर्को नै यहाँ सुन्नु न, यहाँ सुन्नु।
त्यति मात्रै हो। अनि आफ्नो घर जलाएर आफ्नो घर बेचेर खरानी बेच्ने यो पनि राम्रो हो। देशलाई बन्दगी राखेर रवि,
दोस्रो कुरा के भने पछिल्लो पटक जुन निमन्त्रणा दिन खोज्यो नि बालेन सरकारलाई होइन, सचिव मार्फत, त्यसपछि परराष्ट्र मन्त्रालय मन्त्री मार्फत दिनु खोज्यो नि, त्यो नलिएपछि के भने भारतको बेइज्जत भइरहेछ, बालेन उनीहरूलाई शत्रु भइरहेछ। हेर्नुहोस् त्यसको मिडियामा हेर्नुहोस् है, मिडियामा हेर्नुहोस् योभन्दा अगाडि। अब त्यो शत्रुतालाई वाहवाहीमा बदल्न के गर्यो भन्दाखेरि यो भनेपछि अहिले वाहवाही छ हेर्नुहोस् त्यहाँ भारतभरि।
तर देशलाई बन्दगी राखेर देश जलाएर चाहिँ वाह पाएर हुन्छ भने
अनि अर्को कुरा नै अब अर्को कुरा के रणनीति हो भने यिनीहरूले तिमीले मिच्यौ तिमीले मिच्यौ भन्दाखेरि चाहिँ जब चाहिँ नि अतिक्रमण गरेको देखाउँदा त यिनीहरू एपिजीको रिपोर्ट बुझ्दैन, मिच्यो भन्दा त कहाँ बस्छ र, हामीले पनि मिचेछौँ भनेपछि बस्छ कि भन्ने त्यो रणनीति अपनाएको।
बुझ्दैन।
तर के गर्यो, आफूमाथि घात या राष्ट्रमाथि आफ्नो इमेज बनाउन, आफ्नो रिलेसन बढाउन, आफूमा वाहवाह गर्न होइन, देशलाई चाहिँ राष्ट्रघात भन्नेको कुरा होइन, राष्ट्रघात गर्यो,
देशलाई बन्दगी राखे राष्ट्रघातै हो यो।
राष्ट्रघातै गर्यो।
तपाईँलाई लाग्छ यो राष्ट्रघात हो?
हिन्दुस्तानले चाहिँ के मलाई धेरै ठाउँमा के लाग्छ भने म त बोर्डरको मान्छे नभएको हुनाले, अब बोलेरै बस्ने भएको हुनाले कतिपय ठाउँहरूमा ठुलो भूभाग र आफ्नो महत्त्वको भूभाग, उसले रणनैतिक महत्त्वको भूभागहरू भारतले त्यसलाई आफ्नो कब्जामा लियो। त्यो लिँदै गर्दाखेरि उसले केही भागहरू नेपालीहरूले अलिकति मिच्या छन्, त्यसलाई वास्ता गरेन।
नै मिचेकै छैन। अब यसमा एक गलत हो, मिचेको शब्द मिचेको नि मिचेको नै मिचेको छैन, केही भागहरू होइन, मिचेको छैन।
सो होइन, यहाँ सुन्नु, मिचेको भने होइन है, फेरि मैले तपाईँ यहाँ पहिला सुन्नुहोस् मेरो कुरो, मिच्या भने होइन क्या, त्यो उसले नेपालीले कमाउँदै गएको छोडिदियो, उसले बढी लिएर आयो, त्यो चाहिँ गऱ्यो होला।
एक नै नेपालीले एक चिज पनि मिचेको छैन। यो विषयमा तपाईँ पनि फिर्ता लिनुहोस्।
मिच्ने चाहिँ भारतलै हो, मिचे छैन।
हो, नेपाली एक चिज पनि मिचेको छैन। नेपाली के हो पहिल्यैदेखि बसोबास गरिरहेको हो, अहिले पनि प्रशासन छ, नेपालको प्रशासन चल्छ, नागरिकता पनि नेपालको छ, भोगचलन पनि नेपालको छ, तर नदीको धारले गर्दाखेरि उनीहरूको पनि पर्न गयो क्या। अनि त्यसपछि म्याक्सिमम् ठाउँमा होइन, म्याक्सिमम् ठाउँमा होइन।
नदीको त जम्मै ठाउँ नदी छैन नि, त्यो त हो, तर मिच्या ठाउँमा त त्यो
अब तपाईँको कहाँ कहाँ विवाद छ भने म्याक्सिमम् भनेको सुस्तामा हो एउटा, यो यस्तो छ नि होइन, सुस्तामा हो। जस्तै कालापानीमा के हाम्रो भूभाग हो, हाम्रो मान्छेलाई लखेटेको छ हो, हाम्रो मान्छेको नागरिकतालाई उनीहरूले आफ्नो नागरिकता दिएको छ, जबकि हामीसँग धेरै प्रमाण छ पहिला होइन, जगतधनी पूर्जासम्म थियो नि त होइन। हाम्रो मान्छेलाई तपाईँको त्यसमा जानु पनि दिँदैन, थाहा चार्दैन, नेपालीलाई जानु दिँदैन।
मलाई त्यो त मलाई त्यो थाहा छ, मैले बोलेँ होइन, तर म जन्मनुभन्दा अगाडि यिनीहरूले गरे बदमासी पनि भन्नु पऱ्यो नि त।
कसले बदमासी गर्यो, कसरी
हाम्रो नेपालीले त्यो 18 सालमा जनगणना गरे मान्छेलाई 28 सालमा गन्न चाहिँ किन नगएको?
यस छिर्दै दिएन। तपाईँ के कुरा गर्नुहुन्छ तपाईँ?
छिर्नै दिएन भने त उति बेलैदेखि कब्जा गरेर लैसकेछ त, सुगौलीमा लगे जस्तै लगेछ त उसले।
यहाँ सुन्नुहोस्, तपाईँले सब राम्ररी सुन्नुभएछ। यसमा अध्ययन के छ भने विश्वबन्धु थापा होइन, उहाँ त्यति बेला मन्त्री हुन्थे र त्यति बेला होइन, उहाँलाई के थियो भने नेपालको सीमा कहाँसम्म छ भने थाहै थिएन वास्तवमा भने, जुम्लाभन्दा माथि पनि यस्तो छ उस्तो छ उहाँ थाहै थिएन।
हो,
जब भारतले चाहिँ नि फलानु ठाउँमा हामी सैनिक राख्दैछौँ भनेर पत्र पठायो नि, ए त्यो हाम्रो भूभाग रहेछ भने उहाँहरूलाई थाहा भएको रे पहिला।
पहिलोपटक उही हामीले अहिले भारतले हामीले मिच्यौँ भन्ने थाहा पायो त।
त्यस्तै भनेको छ नि अरे भन्ने थाहा पाएपछि अनि त्यसमा त्यो भारतको जुन पत्रलाई हामी के काउन्टर एट्याक दिन सक्दैन, असहमति गर्न सकाउँदैन थियो। अनि के भनेर महेन्द्रले लेख्यो भन्दाखेरि हामीले जानकारी पायौँसम्म मात्र छ नि, उनीहरूकै संसदबाट अम्नोटोहरू मैले चाहोस् भनेर पत्र पठाएको। अनि महेन्द्रले चलाकी गरेर के गर्यो भन्ने चाहिँ नि होइन, हामीले जानकारी पायौँ भन्ने मात्र पत्र पठाएको। त्यति बेलाको हैसियत के थियो भने नेपालको सेना थिएन एक प्रकारले, आफ्नै सेना थिएन, भारतको सेना चाहिँ नि थियो एक प्रकारले होइन। अनि अर्को कुरा के थियो भने महेन्द्रलाई के थियो भने त्यो कस्तो समयमा गर्यो, महेन्द्रले चाहिँ नि पञ्चायत शासन चाहिँ ल्याएको, निर्दलीयता ल्याएको होइन, संसद भङ्ग गरेको है। त्यो संसद भङ्ग गरेकोमा महेन्द्रलाई सपोर्ट, इन्टरनेसनल सपोर्ट चाहिएको थियो चाइना र भारतको स्पेसल्ली होइन। त्यो कारणले गर्दा चाइनासँग चाहिँ नि सगरमाथा आधा आधा भन्ने हिसाबले सम्झौता गर्यो यता हो, चाइनालाई त्यो गर्यो भने यतातिर भारतलाई त्यो सेना राख्न दियो क्या त्यहाँ।
होइन, त्यो कुरा त इतिहासको कुरा छ क्या।
अब यहाँ सुन्नुहोस्,
तर अहिले हाम्रा प्रधानमन्त्रीले भारतको भूमि मिच्या भनेर चाहिँ रणनीति अन्तर्गत उहाँले भन्नुभयो भनेर भन्नुभयो नि
होइन, यो यहाँ नै यो यसो यसो यसमा म यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यो कुरालाई चाहिँ नि यो हामी रणनीति
हाम्रो सदन डिस्टर्ब किन गर्ने भने नि त हिजोकोले गरे पर उसो भए आज।
होइन। जस्तो अब यो भारतको पनि चासो भयो, भारतले पनि कहाँ रहेछ त मेरो मिचेको भनेर खोज्न आउँदा त हामीले हाम्रो पाउला नि त।
नै यहाँ सुन्नुहोस्, नै यहाँ सुन्नुहोस्, हामीले यहाँ व्याख्या गर्न खोजेको रणनीति अन्तर गयो होला भन्ने कुरा तर होइन, वास्तवमा
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्,
के हो त खास?
मिस्टेक बोलेकै हो होइन। हामीले त अनुमान लगाइरहेछौँ रणनीति होला, फलान होला, ढिस्कान होला, मिस्टेक हो नि त, राष्ट्रद्रोह राष्ट्रघात हो भनेको
मिस्टेक बोले हो?
यो यस्तो यस्तो उहाँले भने जस्तो मिस्टेक पनि होइन, मिस्टेक होइन, होइन, यहाँ मिस्टेक होइन, यहाँ हेर्नुहोस्,
होइन, मिस्टेक हो, त्यसमा मिस्टेक हो। म तिमीलाई
कसरी मिस्टेक हो, कसरी मिस्टेक होइन भन्नु न।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यो शब्द भित्र बस्दै गरे पछाडि त्यो हाम्रो भोग चलन मिच्या होइन है नेपालले, भोग चलनमा जमिनको यताउति भएका कुराहरू दुई देशको सीमामा ती कुराहरू छन् भन्ने कुरा प्रतिक्रिया आयो।
भनिहालेँ नि,
आए पछाडि हाम्रो पनि सीमा उता गएको छ भन्ने थाहा पायो, त्यो कन्सेप्टमा पऱ्यो। त्यो जवाबले पहिलोचोटि पद्मा अर्याललाई दिएको जवाबमा उसको अब त्यो जे होस् जवाब जनतालाई दिन पनि खाले जवाब छ। अनि यहाँ भयो के भनेदेखि हर्कले खैरो खन्नु, हर्कको सांसदले दोहोऱ्याएर त्यही क्वेसनको उत्तर दिइसके पछाडि फेरि सोध्नु, लिपुलेख नै सोध्या हो, कन्फर्म
अनि कसैको रिसमा कसैलाई
होइन हो,
हो भन्न दिनु न, चप्पन्न मलाई भन्न दिनुहोस् होइन।
राष्ट्रमाथि खापी गर्न पाइन्छ?
अनि त्यसपछि उसले त्यो गर्दै लिएर गए पछाडि उसले जे सुनेको थियो प्याच भनिदिइहाले। त्यो सदना भनिसक्नु भन्नलाई त्यो कुटनैतिक मर्यादा होइन, संसदीय मर्यादाहरू यो बिच यही भएर प्रधानमन्त्रीले जवाब दिनुभन्दा अगाडि 2 दिन अगाडि क्वेसन लिनु, 2 दिन पछाडि जवाब दिनु भने ठाउँको अब त्यो त जम्मै लिएर आएर यसमा एउटै मात्र खुसी हुने कुरो छ।
छापामार शैलीमा आउनुभयो, छापामार शैलीमा जानुभयो,
यो कन्फरेन्समा आउँदाखेरि प्रधानमन्त्री हामीहरूको बोल्ने मात्र होइन, फेस गर्न सक्ने रहेछ भन्ने मानेमा प्रधानमन्त्री is right होइन।
बोल्ने रहेछन्।
तर यो नियमावली मिच्न थालेपछि पछाडि त हेपा हो नि, छोटा ओली
तर तपाईँलाई मैले के भन्छु भने, तपाईँले जो भोग चलनको कुरा गर्नुभयो, यो बोर्डर होल्डिङको कुरै होइन यो।
होइन।
अनि सुन्नु, बोर्डर होल्डिङमा बोर्डरमा समस्या छन्, 10 गजा दुबईको हो, कसैको होइन, त्यो भोग चलन होइन। त्यहाँ भोग चलन गर्दा सामान्य बात छ। तर
क्रस पनि जाला पारी,
नै त्यसमा समस्या छ भन्नु ठिक छ भने छ, अनि मिचेको भन्ने अर्थ के हो त्यहाँ?
क्रस बोर्डरको समस्या हो छ यो। तर मिचिएको भन्दाखेरि त हामी के बुझ्छौँ भने, जसरी भारतले सदियौँदेखि मिचेर हाम्रो कालापानीमा सेना राखेको छ, लिपुलेकमा बाटो खोलेर मानसरोवर गइरहेछ, लिम्पियाधुरा आफ्नो गराइरहेछ।
यहाँ तपाईँ यसमा एकछिन
एकछिन एकछिन, म
त्यो पनि भन्न मिल्दैन होला,
म भन्छु, भारतले कहिले पनि हामीले नेपालको जग्गा जमिन मिचेको छ भनेको छैन।
सुस्ता खाइर कुनै दस्तावेजमा छैन,
मिचेको छैन छैन छैन।
नै भनेको छैन भने
नेपाल उसले पनि मिचेको छु भनेको छैन, हामीले मिच्यौँ पनि भनेको छैन।
संसदमा पनि छैन।
ल भन्यो त, अब तपाईँले चाहिँ प्रधानमन्त्रीले भनिसकेको छ, अब अनि भन्यो त
हाम्रो प्रधानमन्त्रीले पो भन्यो त भारतको मिच्नेमा,
त्यही त भारतले चाहिँ आजसम्म नेपाल,
भारतले कहिले पनि कसै नै भारतले कहिले पनि कसैले पनि नेपालको जमिन मिचेको छ भनेकै छैन क्या।
भारतले त भने होइन नि,
भारतले न नेपालको जमिन मिचिया छु भनेर स्वीकारेको छ, न चाहिँ न नेपाल
उसले भनेको छैन मिच्या छ, हाम्रो मिच्या छैन भन्यो,
मिचेछ भनेछ, यहाँ त के भयो त?
हो।
यति हो कुरो चाहिँ।
त्यो कुरा त
अब यो
उसले मिचेको छ, मिच्या छ भनेको छैन, हामीले मिचेको छैन, मिचेको छ
उल्टो भयो नि,
हो, यो
भनेको छ।
गल्ती भयो नि त त्यहाँ, गल्ती भयो नि त्यो त होइन।
चाहिँ प्रधानमन्त्रीको भारतप्रतिको ताबेदारी कि रणनीति कसरी भनौँ त? जुन कुरा एकछिन मेरो, जुन कुरा भारतको आजसम्मको कुनै ऐतिहासिक दस्तावेजमा नेपालले भारतीय भूमि मिच्या भन्ने उल्लेख छैन।
हो, त्यो त्यसो भन्न पाइएन।
एकछिन एकछिन छैन। जुन कुरा भारतको संसदमा आजसम्म कुनै पनि सांसदले नेपालले हाम्रो भूमि मिच्यो भनेर बोलेको रेकर्ड छैन। जुन कुरा उहाँले अघि भन्नुभयो एसडी मुलकमा नेपालले भारतको जमिन मिच्यो भन्ने काहीँ उल्लेख छैन। अब हाम्रा प्रधानमन्त्रीले कहाँबाट आकाशवाणी भएर के का ताबेदारी गर्नलाई यो बोल्नुभयो?
हो, अब यहाँनिर जवाब दिन्छु, यहाँनिर जवाब दिन्छु म, यहीँनिर।
यहाँ हो कुरो
यी कसैले पनि भनेका छैनन्, हो, यताकाले नि भनेनन्, उताकाले नि भनेनन्।
हो। तर यताको प्रधानमन्त्रीले संसदमा भने
सुन्नुहोस् सुन्नुहोस्, ल भने पढ्नुहोस् न पहिला, दुवैले भनेनन्, ल मान्नुहोस्, भनेनन्। नभन्या भए भारत र नेपालको संयुक्त टोली बनेर इपिजी प्रतिवेदन चाहिँ कसरी बन्यो? मिच्या थिएन भने बोर्डर मिलाउनुलाई भने होइन,
नै त्यो मिचेको अर्थमा बनेको होइन। तपाईँ मैले बोर्डर मिलाउने हकमा अघि क्रस होल्डिङको कुरा होइन, सवाल भने
होइन, क्रस होल्डिङको समस्या छ, त्यो
त्यो अनि सीमा विवाद इपिजी भने सीमा विवादलाई अन्त्य गर्ला भने होइन,
नै सीमाको मिचेको होइन, सीमा विवादमा मिचेको कुरालाई होइन भने सीमा विवाद जस्तै क्रस होल्डिङमा छ
सीमा विवाद
क्रस होल्डिङमा समस्या छ।
छ
होइन, नदीले गर्दा, नदीको धारले गर्दा कतिपय जमिन नेपालमा आएको छ, कतिपय जमिन भारतमा गएको छ, बुझ्नु भएन?
कतिपयको शौचालय उता छ, घर यता छ, यता घर छ, उता शौचालय छ।
त्यो त हामी कहाँ यो भान्सा भारतमा, बेडरुम नेपालमा छ, त्यो त विश्वमा तिनवटा देशमा टेक्ने ठाउँ हुन्छ
यो कुराले होइन, यो कुराले नै
यो त मिचिएको होइन नि।
बोर्डरमा।
अब यसमा पनि भारतले के भनेको छ भने त्यस्तो समस्या जम्मा 5% मात्र बाँकी छ, स्पेसल सुस्तामा छ उनीहरूले भनिरहेछ होइन। त्यसमा के दिएको हो भने नेपालले कोही नै उनीहरूले बढी चाहिँ जमिन मिचेको देखेको कारणले गर्दा, अझ भोग गरिरहेको कारणले गर्दा ठिक छ, सुस्तामा उनीहरूको नदी धारण छ, उनीहरू कहाँ पर्यो, उनीहरू कहाँ दिनुपर्छ भन्यो भने त्यस्तै जमिनहरू हाम्रोकोमा पनि परेको छ, हामीलाई पनि दिनु पऱ्यो नि त,
त्यो भयो भने त हाम्रो दोधार जाँदैन, पारी जाँदैन फेरि।
त्यो त नदीले गरे हो क्या धार परिवर्तन।
हामीलाई हाम्रो पनि दिनुपर्छ, नदीले गर्यो क्या। त्यही भएर यो चाहिँ तपाईँको मिचेको कारणले यो चाहिँ क्रस बोर्ड यहाँ सुन, यो नदीको कारणले गर्दा मिचेको कुरालाई टुङ्ग्याउनको लागि यो इपिजी बनाएको होइन।
सुस्तामा भारत मिचेर नेपाल छिरो भने
तपाईँ क्रस होल्डिङको कारणले गर्दा मात्र छ नि यताउता नदीको धारले गर्दा यताउता परेको विषयलाई मिलाउनु मात्र बनेको।
अनि उसले भारतले किन नबुझेको इपिजी अहिलेसम्म?
अनि त्यसमा के देख्यो भने नेपालको बढी जमिन चाहिँ नि उनीहरूको जमिन नेपालमा आएको छ होइन, छोड्नुपर्ने हो नि।
त्यो नेपालले चाहिँ नि नेपालले छोड्ने त्यो चाहिँ नछोड्ने, अनि हाम्रो सुस्तामा चाहिँ छोडो भन्ने क्या तिनीहरूले।
अब मेरो कुरा कहाँ रह्यो भने अघि तपाईँ सर, अघि तपाईँले के भन्नु,
बुझ्नु भएन कुरा? त्यो उसले भनेको तर्क अनुसार सुस्तामा चाहिँ अब उसको नदीका कारणले उसकहाँ पर्यो होइन, त्यो भन्यो भने नेपालमा परेको भने छोड्नु पर्ला, त्यो बढी छ भनेर छ नि।
उसका पर्या चाहियो।
उसले निपिजी नबुझ्यो क्या, त्यसरी बुझ्नुहोस् न तपाईँले।
त्यसो हुँदाखेरि त अब तपाईँको जस्तो हामीसँग धारकै मात्रै कुरा गर्ने हो भनेदेखि त 16को सन्धिमा 200 वर्ष अगाडि भएको हो। 200 वर्ष अगाडि महाकालीभन्दा पूर्व मात्रै हामी, अर्थात् महाकालीभन्दा पूर्वपट्टि दोधारा चाँदनी थियो, नत्र त कसरी पारी जान्छ अहिले, होइन?
तपाईँलाई एउटा थपौँ यसमा, यो लिम्पियाधुरा कालेपानीको समस्या भने सीमाको समस्या होइन है। नेपाली विद्वान भन्नेहरूले गलत बुझिरहेछ। के हो भने सीमाको समस्या नभएर महाकाली नदीको उद्गम स्थल कुन हो भन्ने विवाद मात्र हो क्या। त्यो लिम्पियाधुरा कि काली नदी हो भन्ने विवाद मात्र हो, सीमा समस्यै होइन है। सीमाको हकमा यहाँ 1985मा के स्वीकारेको छ, अहिले पनि स्वीकार छ नि भारतले। महाकाली सन्धि हुँदा पनि के स्वीकारेको छ भने 1950मा भएको सन्धिलाई आधार मानी होइन, काली नदीलाई नै बोर्डर मानी, त्यो महाकाली नदीलाई आधा आधा हुने गरी होइन, बोर्डरलाई आधा हुने गरी भन्ने छ। उसले बोर्डर लाइनका कारण काली नदी भन्यो। अब काली नदी चाहिँ उद्गम स्थल हो कि लिम्पियाधुरा उद्गम स्थल हो भन्ने कुरा विवाद हो,
होइन, ल अब तर्कशास्त्रमा तर्क गर्न पायो भने सुन्नु सुन्नु पढ्नु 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 यहाँ सुन्नुहोस् पढ्नुहोस्।
तर्क होइन। नै तर्क होइन।
अब त्यो लिपिलेखबाट कालापानीसम्म आउन्जेलसम्म उताबाट आएको सबैभन्दा ठुलो धार भएको नदी भने कुटियान्ती होइन? कुटियान्ती आयो, कुटियान्ती कालापानी आइपुगे पछाडि कालापानी र कुटियान्ती मिले पछाडि काली सुरु भयो हो होइन?
तपाईँले भन्ने त्यो भारतले त्यो भनेन नि त।
पढ्नु न, पहिला हामीले बुझ्या मात्रै भनौँ न। त्यो कुटिया जब कालापानी आइपुगे पछाडि कालापानीबाट तल झरे पछाडि काली आयो हो, जुन लेपुलेकबाट अर्को एउटा नदी आउँछ, अनि कालापानीकै त्यो खोल्सो जुन आयो अहिले यिनीहरूले काली मन्दिर बनाएर काली राखे, काली भनेर राखे त्यही।
काली नदी बनाएको छ।
अनि तल आए पछाडि हामी महाकाली भन्छौँ अझ होइन, महाकाली नै भन्छौँ हाम्रो त। अनि उनीहरू त शारदा भन्छन् फेरि त्यसलाई होइन, उनीहरू शारदा भन्छन्। अनि मेन सबैभन्दा मूल आएको लिम्पियाधुराबाट निस्केको सबैभन्दा ठुलो नदीलाई भन्नु पऱ्यो नि त निस्केर होइन।
तपाईँको दाबी, तपाईँको भनाइ।
अनि लिपुलेक त हामीहरूको मूलधार भए पछाडि कुटियान्तीको शिर नै नेपाल होइन भने
अब यहाँ सुन, तपाईँले अहिले यहाँ सुन, तपाईँले दाबी गर्ने भन्ने कुरा आधार है, यति कुरा चाहिँ तपाईँको अहिले चाहिँ नि भूगर्भविद वा सीमाविद भन्नेहरूले पनि त्यति दाबी गर्न सकेको छैन। एउटा तपाईँले भनेको के भने जियोट्रोपिकल सर्वे भन्छ। जियोट्रोपिकल सर्वेले के भन्छ भने कुन नदी मूल हो भन्ने छुट्याउनुको लागि जुन चाहिँ लामो छ, जुनमा पानीको बहाव बढी छ, जुन चाहिँ हिम नदीबाट बनेको छ त्यसलाई मान्ने भने जियोट्रोपिकल सर्वेले भन्छ, इन्टरनेसनल स्ट्यान्डर्ड हो।
भन्छ हो। त्यो भने हुनाले हामी लिम्पियाधुरा हामी हो,
त्यो अनुसार लिम्पियाधुरा हुन्छ, लिम्पियाधुरा हुन्छ भने त्यो तर्क चाहिँ अहिले हाम्रो सीमाविदले उठाउन सकेको छैन। हाम्रो सीमाको विवाद होइन क्या तपाईँको, उनीहरूको त्यो विवाद भनेको के हो भने उद्गम स्थल कुन हो, लिम्पियाधुरा हो कि काली नदी हो भन्ने मात्र विवाद हो।
अनि कालापानीको मात्रै।
तर हाम्रो सीमाविदले के भन्छ भने यो सीमा विवाद भनिरहेछ, होइन सीमा विवाद।
तर सुन सुन ल ल हजुरलाई कतिको थाहा छ? मलाई के भन्छ भनेदेखि त्यो लिपुलेकबाट एउटा नदी आउँछ, पारिपट्टिबाट भारतहरू तिनीहरू युद्ध पछाडि त्यो हामीहरूको अब के हाम्रो उत्तरमा भारतीय सेना नै बस्थ्यो, तीमध्येमा यो एउटा हटाउनु बाँकी भन्ने हो। त्यो राख्दा दिन महेन्द्रलाई चिठी लेखेकै हो भारतले।
लेखेको छ, लेखेको छ।
लेख्दाखेरि पारिपट्टि बस्ने ठाउँ थिएन कालापानीमा, अलिकति सम्म मिलेको बस्नलाई त्यो प्लट मिलेको ठाउँ त्यहाँ देखियो। देखिए पछाडि भारत सरकारले हामीलाई पत्रै लेखो, पत्रै लेखेर त्यो पत्र लेखेर फेरि हामीलाई जग्गा होइन बस्नलाई अनुमति होइन
अनि अनुमति मागेको थिएन। अब यहाँ तपाईँले त्यति बेला हामी यहाँ बसेका छौँ है भन्ने मात्र पत्र जानकारी पठायो।
जानकारी पठायो,
अनि महेन्द्रले पनि त्यो पारित नागरिकमा के गर्यो भने हामीले जानकारी पायौँ भनेर रिप्लाई पनि पठाएको।
पठाइदिए। त्यो भने पछाडि त त्यो त उसले त्यतिखेर हामी हाम्रो जमिन थिएन भने त हामीलाई जानकारी पठाउनु जरुरतै थिएन नि।
किन पठाउनु पर्यो भनेको त्यो प्रश्न हो नि त।
हो
अब यहाँ के छ भन्दाखेरि त्यो पत्र कोसँग छ भनेर थाहा छैन। यस्तो जवाब लेखेको थियो, यस्तो यस्तो लेखेको थियो भने चाहिँ नि सारांशमा छ, उसको पनि लाइब्रेरीमा छ, हाम्रो पनि लाइब्रेरीमा छ। जुन ओरिजिनल पत्र छ नि, भारतले लेखेको पत्र जवाब ओरिजिनल पत्र छैन, कोसँग छ थाहा छैन।
36 लिएर गयो डढायो कि 24ले डढायो?
अब यो अब त्यस्तै भएमा त्यस्तै 23ले डरायो भनिदिन्छ, तपाईँ के भन्नुहुन्छ?
24 त्यही त डढेन नि, 24ले डढायो कि पहिला 36मा पनि डढाएको छ नि त हाम्रो।
यो 23 24को 24ले गऱ्यो भन्छ, 24ले गऱ्यो भन्छ। होइन, त्योभन्दा अगाडि त्यो एउटा कुरा के भन्दा यो सीमा लिम्पिया र लिपुलेको लिम्पिया होइन, लिपुलेको र चाहिँ काला पानीको जुन समस्या सीमाको समस्या चाहिँ होइन, उद्गम स्थल कुन हो भन्ने मात्र समस्या हो। तर नेपाली सीमाविदले पनि बुझेको छैन। अनि के दाबी गर्छ, 1950 को सन्धि अनुसार हाम्रो हाम्रो भन्छ नि, 1950 को सन्धिमा काली नदी चाहिँ नि उद्गम स्थल हो मात्र लेखेछ।
काली पूर्व शब्द त्यो काली पूर्व नेपाल, काली पश्चिम भारतलाई वारिपारी नै हाम्रै हो नि,
पूर्व हाम्रो काली पश्चिम चाहिँ नि भारत भनेछ, यति मात्र भनेछ भने अब कालीको उद्गम स्थल त लेखेको छैन।
छैन?
तर 1816मा जुन सम्झौता भएछ नि नेपालको र उसको भएको छ है 1816मा।
जस्तो हामीसँग त
अनि यहाँ 17मा 19मा 50मा 70मा चाहिँ नि ब्रिटिसले के गरेको छ भन्दाखेरि त्यसको नक्सा निकालेको छ। त्यो नक्सामा के छ भन्दाखेरि लिम्पियाधुरा नै उसको उद्गम स्थल हो भन्ने नक्सा निकालेको छ।
निकालेको छ। पहिला हामीले पढ्दाखेरि चुच्चो भएको भेट्नु भएको नो थियो, बिजा फेरि हरायो।
अहिले तपाईँको पछि यहाँ पछि भारत भइसकेपछि, भारत स्वतन्त्र भइसकेपछि, इस्ट इन्डियाको सम्बन्धी स्वतन्त्र भयो 1970-90मा के निकाल्यो भने लिम्पियाधुरा नदेखिकन काली नदी भनेर देखाएर निकाल्यो।
मलाई चाहिँ के थाहा छ भने सुन्नु सुन्नु, मलाई के थाहा छ भने नि, पञ्चायती व्यवस्था छँदै म माध्यमिक शिक्षा पढ्थेँ।
हामीले विरोध गर्न सकेनौँ।
म माध्यमिक शिक्षाबाट एसएलसी नगर्दैखेरि पञ्चायती व्यवस्था सिद्धिएको थियो, दुइटै व्यवस्था त्यहीँ थिए। यो बिचको म बोर्डर टाइममा पढ्छु, म मावि पढ्दाखेरि माविमा मैले जोग्राफी भन्ने एउटा भूगोल भन्ने किताब पढ्नु पर्थ्यो। भूगोल किताब पढ्दाखेरि अनि हामीलाई खाने भएका ठाउँहरू कहाँ कहाँ पेट्रोलियम पदार्थ पाइन्छ, कहाँ फलाम पाइन्छ, कहाँ तामा पाइन्छ,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
यो हामीहरूले भूगोलमा पढ्नु पर्थ्यो। हामीहरूका विकास क्षेत्रहरू छुट्याउ भनेर आउँथ्यो भूगोलमा। हामीलाई तपाईँका विकसित सहरहरू अनि हाम्रा राजमार्गहरू यस्ता यस्ता कुराहरूलाई नेपालको नक्सामा प्लट गर्नु भनेर त्यो क्वेसन आउँथ्यो।
आउँथ्यो।
अनि सबैभन्दा गाह्रो नेपालको नक्सा बनाउन हो, सुन्नुहोस्, बनाउनु पर्छ होइन।
सबै अनिवार्य थियो, अहिले पनि बनाउन लाउँछ, अहिले पनि बनाउनु पर्छ।
नेपालको नक्सा बनाउनलाई चिड चोर्नका लागि, चिड चोर्न त भनौँ न त्यसलाई, चिड चोर्नलाई मैले त्यो बाक्लो कागज हुन्छ नि त, त्यो बोर्ड भनेको यो बाक्सा बनाउने कागजहरू, त्यो बाक्साको कागजमा पहिला नेपालको नक्सा अन्तबाट काट्ने, अनि त्यस पछाडि गएर ब्लेडले, त्यतिखेर कैँची पनि गतिलो पाइँदैन थियो, ब्लेडले घेरा लगाएर सर्र काटेर नेपाल बनाउँथे। त्यो नेपाल बनाउँदाखेरि मैले कहिले पनि चुच्चो बनाएको छैन हो,
यही तपाईँ हाम्रो दुःखको कुरा है। फेरि मैले के भन्दाखेरि यो स्पेसल राजावादीहरू रिसाउँछन्, गाली गर्छन् है। एउटामा डिस्कसन भएको छ होइन। मैले के भने पनि यो राष्ट्रवादी राष्ट्रघातीको कुरा गर्दा के के हुन्छ भन्दाखेरि महेन्द्रले काम मिस्टेक गरेको छ, ज्ञानेन्द्रले काम मिस्टेक गरेको छ, के के कुरा भनेको छु कि मैले हो। यो पञ्चायतको लागि सपोर्ट लिने क्रममा महेन्द्रबाट पनि, राजा महेन्द्रबाट पनि मिस्टेक भएको छ राष्ट्रियताको सवालमा। चाहे सगरमाथाको कुरा गर्नुहोस्, चाहे यो चाहिँ नि लिपुलेखको कुरा गर्नुहोस्, बुझ्नु भएन हो, भएकै छ है।
होइन। त्यो त अब परिस्थिति के पर्यो, हिजो जोड्दे बिचा अर्कोले छोडे त्यो होइन।
त्यति बेला नेपाल नै त्यति बेला यहाँ सुन्नु,
हामीसँग लास्टमा त रिजल्टलाई रहनुपर्छ। हेर्नुहोस्,
अहिले पनि बालेनले छ नि आफ्नो सत्ता बलियो बनाउने क्रममा, आफू बलियो हुने क्रममा जुन बोल्यो नि, आफू बलियो हुने क्रममा बोलेको भन्दैछु म है।
भनेको आफ्नो पद जोगाउन, आफूलाई बलियो बनाउन
रणनीति होइन त आफू बोल्छु भने पछाडि त आफू बलियो हुन्छु भने पछाडि अनिखेर हाम्रो प्रधानमन्त्री रणनीतिकार भएन त।
आफ्नो
अब
अनि कहाँ पाइन्छ त्यसो? कसरी पाइन्छ तपाईँ?
तपाईँले पाइँदैन भनेर भयो त, मैले पाइँदैन भनेर भयो त।
कहाँ पाइन्छ? आफ्नो देशलाई चाहिँ नि विग्रहमा राखेर होइन, अनि पाइन्छ तपाईँले राष्ट्रघात बन्नु पाइन्छ?
हो, त्यो पाइयो त। आफ्नो देशलाई विग्रहमा राखेर राष्ट्रघात गरेर बलियो हुन पाइयो।
ए बाबा, तपाईँ भोलि बिहान गएर इपिजीको त पनि पढ्ने र त्यो लिपुलेखको बारेमा छलफलमा नै लिएर गयो भनेदेखि त ओलीभन्दा 50 गुणा माथि हुँदैन
ए तपाईँ यहाँ सुन्नुहोस्,
इपिजीको प्रतिवेदनमा
राष्ट्रपतिमा, अरूले कसैले लिएर आउन सकेन।
यहाँ सुन्नुहोस्, यो कुरा त तपाईँ नै तपाईँको दिवा स्वप्न नदेख्नुहोस्।
यो सीमा विवाद सकायो भने के गर्ने?
उसले फुर्क्या तपाईँले छ नि उसले फुर्क्याएको भर ठिक छ भने यहाँ सुन्नुहोस् न, भोलि गएर मोदीले के भन्नु, ल तिमीहरूको लिपु लेखिदिन्छु, हामीले मिचेको भने पनि जग्गा फिर्ता दियो भने तपाईँ के भन्नुहुन्छ?
होइन, गरेन भने त ल गयो सकियो, ल मलाई मतलब भएन। सीमा विवाद सकियो भने के गर्ने ल भन्नु न। कुन?
मोदीले भन्दैन तपाईँलाई?
होइन होइन
हामी त 10 गजाबाट यतापट्टिको दुई कोदाली माटो दिने,
कहाँ पाइन्छ त्यसैले?
सर, तपाईँले
तपाईँले भन्नुहुन्छ त्यो, तपाईँले भन्नुहुन्छ
अनि प्रमाणले भेटेको ठाउँको छोड्ने त होला नि।
बोधराज सर तपाईँले भन्नुभयो नि यो कुरा रणनीतिकार भएर भोलि हाम्रो जमिन सबै फिर्ता आयो भने, सुन्नु म भन्छु तपाईँलाई, अब प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु भएको छ, यो विश्वव्यापी यो त प्रमाण बनेको छ। भोलि बिहान भारतले मेरो जमिन ल्याऊ भनेर माग्न आयो भने, सुन्नु है, माग्न आयो भने हामी के दिन्छौँ? एक अनि प्रमाण खै तेरो जमिन मिच्या भन्दा तेरो प्रधानमन्त्रीले रोस्टमबाट बोलेको छ नि भन्दा तपाईँ के भन्नुहुन्छ? यो अन्तर्राष्ट्रिय अदालतमा पुग्ला अथवा कहीँ पुग्ला, पुगेपछि तैँले पनि त मिच्या छस् रे भन्दा हामीले दिने के? एक अर्को कुरा, हाम्रो त हात पनि गइसक्यो, खुट्टा पनि गइसक्यो, लिपुलेख र लिम्पियाधुरा कालापानी सुस्तालो त्यसरी बुझौ। तपाईँ चाहिँ नङको कुरा गर्दै हुनुहुन्छ, तपाईँ
कस्तो कुरो गरे तपाईँले?
त्यो मात्र होइन भने यहाँ सुन्नुहोस्,
एउटा कुरो के भने भोलि बिहान आएर नेपाल र भारतको सीमा विवादहरू जति छ नि अहिले, त्यसको अन्तिम निचोड नाफा नोक्सान मैले देखिनँ।
अनि तपाईँ
त्यो टुङ्गेर दुई देश बिचको सम्बन्धमा यो विवाद सदाका लागि टुङ्गिन्छ भने अहिलेसम्म कसैले नटुङ्ग्याएको त्यो टुङ्गिनु
अब
होइन होइन
पर्दैन।
त्यो दिवा स्वप्न ए बाबा
मलाई चाहिएको त्यो
त्यो प्रमाण त दिइसक्यो
तपाईँ बच्चा होइन, तपाईँ चाहिँ भारतलाई बच्चा ठान्नुभएको, कति बुझ्ने ठान्नुभएको तपाईँले
भएन भने के गर्ने त मैले दिवास उसैले खाइदियो त गर्नुहुन्छ चाहिँ के तपाईँ?
होइन?
अब खाइदिइसक्यो त 33% त, अनि इस्ट इन्डिया कम्पनीले खाइदिएन
उसले अनि कसरी उसले खायो, कहाँ खाइदियो, कहाँ खायो? कुरा इस्ट इन्डिया कम्पनीको कुरा हो कि उहाँ भारतले त्यो गरे होइन। तपाईँले सुन्नु, यो बालेनले गएर यो सीमा विवाद मिलाउँछ भने यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
भारतले। सुन्नुहोस्, भोलि बिहान जेलेन्स्कीले युक्रेनको भूभाग खाए, क्रिमिया खाइदियो नि,
अहिले विवाद भएको विषयमा नेपालले एकछिनलाई विवाद छ भन्ने विषय वर्ग मिटरमा छ क्या है, उसको वर्ग किलोमिटरमा मिचेको छ नेपालको।
त्यो थाहा छ मलाई।
होइन। तपाईँले यो गर्दाखेरि
मैले भन्न खोजेको मैले भारतलाई देऊ भनिनँ नि, यो विवाद टुङ्ग्याउ भने क्या मैले।
अनि ठिक छ भने ल ठिक छ, यहाँ सुन्नु, नै यहाँ सुन्नु, तपाईँलाई भन्दैछु एकछिन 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 एकछिन, मैले के सोधेँ भने ल हामीले मिचेको कुरा तिमीलाई दिने भयौँ होइन, तिमीले पनि मिचे, आफैले भन्यो मिचेको कुरा मलाई देऊ नि त भन्यो, के दिने भने क्या तपाईँले
तपाईँलाई मैले के भन्दैछु भने म भन्दैछु एकछिन हो, त्यो के दिनुहुन्छ त्यो बेला?
हो पख्नु सर, भारतले दिएन हो भन्नुहोस्, मानिलिउँ भारतले यसमा आएन, हिजो इपिजीका सम्झौता टुङ्ग्याउनु पनि मानेन होइन।
के दिने? अँ अँ अँ
रातारात हाम्रो जङ्गे पिल्लर बोकेर लिएर आएर भङ्गे पिल्लर गाडिदिएको छ, त्यो पनि मलाई थाहा छ।
हो हो
जङ्गे पिल्लर उखेलेर उसले लगो, अनि 3 किलोमिटर ओर आएर भङ्गे पिल्लर छ हामीसँग, नयाँ रातारात बनाएर राखिदिया छ होइन।
अँ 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 अँ
ट्र्याक्टर र पैसा दुइटै पाउँछस्, तेरो जग्गा अगाडि लिएर आउँ भनेर पिल्लर गाड्दै पनि आएको छ।
अँ
त्यो पनि 123वटा, 123वटा मैले मेरो जानकारीमा आएसम्म भारततर्फका हराएका पिल्लर कति? जङ्गे पिल्लर होइन। जङ्गेले त आठो राखिदिया हो नि त हामीलाई, जङ्गबहादुरको त जङ्गबहादुरले आठो राखेको हुनाले यो विवाद त जङ्गबहादुरका पाला आठो लाएर आइसकेको छ हाम्रो देश। अहिले जङ्गबहादुरको आठोको ढुङ्गो हराएको छ, त्यो देखिया हुनाले यो भारत र नेपालको सीमा विवाद टुङ्गिन्छ भने त्यो मानेसम्म मेरो सपोर्ट हो।
अनि के अनि त्यो ए बाबा
मेरो जग्गा दिए भनेकै छैन नि
ए
अहिले त्यही त
मैले।
सर,
भने, ए तपाईँ उसले आफ्नो हामीले भनेअनुसार आफ्नो जग्गा फिर्ता नलिकन तपाईँलाई मात्र दिन्छ,
कसले?
भारतले दिन्छ भने
अनि भारतसँग गएको चाहिँ उताबाट लिएर जाने हामीसँग गएको छैन भने त पर्दै पर्दैन
ए सर
कहाँ तपाईँले भन्नुहुन्छ?
नि।
हाम्रै प्रधानमन्त्री के भने हामीले मिचेका छौँ भने
अनि तपाईँले भनेर चाहिँ हुन्छ?
हो,
हामीले मिचेको कस्तो कस्तो मिलेछ, हामीले मिचेछौँ किन भने तपाईँले
खोलोले किन मिचायो त? त्यस्तो कुरा नगर्नु न हो। हाम्रो पानी आफ्नै भाग भएर गएको नि त खोलो,
अनि खोइ त अन्त मिचेको छ भन्ने हाम्रो प्रधानमन्त्रीले तपाईँ के भन्नुहुन्छ?
खोलै हाम्रो यहीँबाट भल बनेर गएको, भारत मितियो।
कहाँ हुन्छ? यहाँ सुन्नुहोस् न,
तर बोधराज सरको कुरा अनुसार त के देखियो स्थिति भने भोलि हाम्रो प्रधानमन्त्रीले संसदमा बोलिदिनु भएको छ, प्रमाण छ। भोलि भारतले के भन्न सक्छ भने तेरो मिचेको मलाई चाहिएन, सुन्नु है, होइन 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 मेरो मिचेको मलाई चाहिएन, तैँले राख, पक्नु के ए सर,
फिर्ता दिन्छु, मेरो मिचेको ल्याऊ कहाँ भन्छ तपाईँ? तपाईँ अब कहाँ बच्चाको कुरा नगर्नु होइन,
कस्तो कुरा त्यो शब्द, त्यो शब्दले त सुन्दै सुन्दैन कि सुन्नु न।
मेरो ए सर मेरो कुरा सुन्नु न, होइन होइन
उसले यति हेक्टर भनेको छ र 4 कोदाली होला नि त।
मेरो मिचेको चाहिँदैन भन्छ, भारतले भन्छ,
भन्दैन भन्दैन
तपाईँले यस्तो कुरा के,
भारतले कहाँ हुन्छ तपाईँ?
होइन होइन होइन, सुन्नु, भारतले उसले मैले मिच्या तँ लैजा, तैँले मिच्या ले भनौ भने
तपाईँ कुरो त सुनिदिनु न। भारतले भोलि, भारतले सर, ए बोधराज सर, ए त्यसो
यहाँ सुने,
कहाँको दिने भन्यो उहाँले।
होइन,
ए बाबा राष्ट्रियताका सवालमा कल्पना गर्नुहुन्छ तपाईँ, भावना बोक्नुहुन्छ तपाईँ,
ए सर त्यस्तो होइन कि प्रधानमन्त्रीले बोलिदिँदाखेरि यहाँ के आयो भने यहाँ सुन्नु न, हो
राष्ट्रियता भनेकै भावना हो बुढा,
भएन कहाँ हुन्छ? भएन
तपाईँ दुईजना,
राष्ट्रियता भनेकै भावना हो, आत्मसात हो,
होइन होइन, अटुट चाहिँ बन्धन हो
बन्धन हो,
अब तपाईँहरू दुईजना
राष्ट्रियता भनेको, राष्ट्रपतिको अटुट बन्धन हो।
जे भने नि।
भावना भने परिवर्तन भइरहन्छ, भारत भने परिवर्तन, भावना भने परिवर्तन हो, अटुट बन्धन हो।
कृपया कृपया के तपाईँहरू दुईजनाले सुनिदिनुहोस् त। बोधराज सरले भनेअनुसार त के भयो भने एकछिन सुनिदिनु है धैर्य भएर। अब त्यो चाहिँ के भयो भनेपछि यो वार्ता हुन्छ, हाम्रो मिच्या पनि जान्छ, उसको मिच्या पनि आउँछ भन्नुभयो उहाँले, होइन, पाउँछ उहाँले।
अहिले पुगिन्छ।
तर मेरो कुरा के छ भने भारत यति बाठो छ नि, यति चलाक छ नि, उसले के भन्न सक्छ भने, त्यही त उसले के भन्न सक्छ भने तैँले मिचेको मेरो मिचेर छस्, त्यो मलाई चाहिएन।
ए तपाईँ बाटो हुन्छ, धुर्त छ कहाँ भन्छ भने त म मान्दिनँ यो कुरा चाहिँ।
कस्तो कुरा नसुने होला के, कुरा सुन्नु न कुरा।
चुप लाग्नु न हो तपाईँ। भारतले मान्दैन भने भोलि बिहान सुन्नु सुन्नु
भारतले मेरो मिचेको चाहिएन भन्छ।
ए कस्तो ए सर
नगरौँ के मलाई नसोध्नु।
ए तपाईँ
एकछिन,
तपाईँ यो धेरै कुरा नगर्नु। भारतले भोलि बिहान आक्रमण गर्यो, नेपाल स्वाटै लिएर गयो, तपाईँले भोलि बिहानदेखि भन्ने नारा लाउने हमारा देश महान भन्ने हो।
ए
ए यो डर देखाउनु, यस्ता कुरा नगर्नुहोस्, यस्ता डर नदेखाउनुहोस्, मरिन्छ मरिन्छ, अन्तिम ज्यान भए लडिन्छ।
त्यस्ता कुरा नगर्नुहोस् के त तपाईँले। ए मरे जान्छ भने तपाईँले अस्ति लिएर गयो यो कुरा नगर्नुहोस् के तपाईँले।
तपाईँ भारत अहिले जुन तर्साइरहेको छ नि, उयो राष्ट्रसभाको सांसदले के भनेको छ, भारतले गर्यो भने भोकै भोकै मर्छ भनेछ नि, यस्ता डर नदेखाउनुहोस्,
त्यो कुरो गर्ने भए मैले भनिनँ भने तपाईँ र म गएर लड्ने।
यो नालायक टाइपको कुरा नगर्नुहोस् तपाईँले।
ए हावा कुरा नगर्नुहोस् के तपाईँले, त्यस्ता चाहिने कुरो गर्नु।
कस्तो आएको कुरा, तपाईँ आएको कुरा गर्नुहुन्छ, भारतले भोलि आक्रमण गर्छ अनि चाहिँ हामी अहिले नै आत्मसमर्पण गर्ने, अनि लडाउने, लड्ने हो, नमरेसम्म लड्ने हो, दुईजना भए पनि मारेर लड्ने हो।
तपाईँ कस्तो नगरिकन चुप लाएर बस्नु त डराएर बस्ने त जहिले नि लड्नु न भने नलड्दा उसले भनेकै छैन नि।
गोर्खालीको सन्तान हो, दुईजना भए पनि मारेर लड्छु मर्छु।
भनेको कुरो के भने नि, ल भारतले दिएन,
ए कुरा छ त।
तर मेरो कुरा के, मेरो मैले सक्न पाएको छैन कि सर, ए सर मेरो कुरा,
अहिलेसम्म दिएको छैन, मिचो लिन सकिएन हो कि लडेर गएर ल्याउनु पर्यो। हेर्नुहोस् सुन्नुहोस् न, कि लडेर गएर ल्याउनु पर्यो, पर्दैन होइन भने वार्ताकै टेबलमा बस्नु पर्दैन भने।
अनि चिसो पानी नुहाउने भन्नुभएको तपाईँले? होइन, चिसो पानी नुहाउने भन्नुभएको के भन्नुभयो त? अनि होइन होइन, त्यसो लडिरहने, नपाएसम्म लडिरहने लडिरहने लडिरहने,
तर मेरो कुरा सुन, मेरो कुरा सुन्नुहोस् त।
एउटा कुरो के भने विश्वको इतिहास देखेको छु मैले, लास्टमा युद्ध भए पनि जेसुकै गरे पनि आधी मरे पनि वार्ताकै टेबलमा बसेर टुङ्गिने रहेछ
त्यही त कुटनीति भने त्यही हो क्या।
हो।
तर
अनि
कुटनीतिक रूपमा,
सर
त्यो वार्ता अहिले हुन्छ भने नमऱ्यो किन नगर्ने भन्न मात्रै हो क्या।
डिप्लोमेटिक रूपमा भने अनि ए वार्ता गर्नको लागि भनेको सही हो भन्नुभएको तपाईँले?
मैले सही भनेको छैन।
तपाईँहरूले मेरो कुरा सुन्नु त।
आयो सवाल, बहसमा आयो कुरो
वार्ताको लागि त नै यहाँ वार्ताको लागि तपाईँले आफ्नो अस्मिता
ए प्रभु,
होइन।
जोगाउने, आफ्नो अस्मिता बेच्ने, बन्दकीमा राख्ने, त्यो शैली गलत हो।
ए तपाईँहरू मेरो कुरा सुन्नु।
मैले मेरो जग्गा लिएर जा भनेर भनेको छु त भारतलाई।
किन भनेन? मेरो जग्गा त तिम्रो जग्गा मैले मिचेछु भनेपछि दिनु परेन तपाईँ क्या कुरा?
मेरो जग्गा फिर्ता लिनलाई वार्तामा टेबलमा ल्याउने रणनीति रहेछ भने त्यो हदसम्म मेरो सपोर्ट।
होइन होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले अर्काको छोरी बिहा गर्न आफ्नो छोरी दिन्छु भनेर भने सर हो कि यो?
त्यो त गरे नि त पहिलाकाले,
अब मेरो
त्यो गलत हो,
गलत त त्यो त नि भीमसेन
कुरा सुन्नु त, मेरो
त्यो गलत हो।
थापा पाला गरेर आए।
कृपया मेरो कुरा सुन्नु त। तपाईँहरू म नटोक्नु लाग्यो, मेरो क्वेसन पुरा हुन दिनुहोस् त।
ल भन्नुहोस्।
आज त मैले क्वेसन सोध्नै पाएन यहाँ। अब के भयो भने जस्तो प्रधानमन्त्री बालेन शाहले यो प्रस्ताव राखेपछि उहाँले के भन्नुभयो भने अब भारतले मिच्या पनि भारतको कुरा आउँछ, हामीले मिच्या पनि टेबलमा आउँछ, अनि आफ्नो आफ्नो भूमि पाउँछ भनेर उहाँले भन्नुभएको छ। मेरो कुरा सुन्नु न, मेरो कुरा के छ भने हामीले त भारतको मिच्या छैनौँ भन्ने म छु होइन, मैले भन्छु।
ओके,
तर सुन्नु न तपाईँ, क्वेसन त
तपाईँले मात्र होइन भने यो तथ्य र तथ्याङ्कले त्यही देखाउँछ।
लाएर बस्नु न।
सुनिदिनु, क्वेसन त सुनिदिनु न।
ल
अनि भोलि के होला, बोधराज सरले भनेको कुरामा मेरो डर के, तैँले मिचेको मलाई फिर्ता चाहिएन नेपाल, भारतले के भोलि सुन्नु है एकछिन, तैँले मिचेको मलाई फिर्ता चाहिएन नेपाल, तैँले खा, तर मैले मिचेको पनि मै खान्छु भनेर लिपुलेख र कालापानी लिम्बिया धुरा खाने दाउँ त होइन यो कतै।
या सुन्नुहोस्, म सुन्नुहोस् है, अब मलाई तपाईँ एउटा शब्द नबोल्नुहोस्, म जवाब दिन्छु।
त्यो हामीले बालेन शाहले यो सजिलो त बन्दै होइन, न्युट्रलाइज पार्नु तपाईँले भनेको कुरामा
म तपाईँलाई, तपाईँ पनि नबोल्नुहोस्, तपाईँ पनि नबोल्नुहोस्।
हो।
अब हामीहरूको जग्गा टिस्टासम्म हाम्रो, काँगडासम्म हाम्रो हो,
त्यो त 1816 को सुगौली सन्धिपछि गइगयो नि, लग्यो
सुगौली सन्धिले लगिसके पछाडि अब हामी त्यही सन्धि अन्तर्गत लिपुलेख हामी अहिले दाबी गर्दैछौँ हो। अनि हिजोको त्यो कोसँग लगे, कसले लगे? इस्ट इन्डिया कम्पनीले हो, भारतले होइन नि।
इस्ट इन्डिया कम्पनी
अहिलेको भारतले होइन नि, अहिलेको भारत त आठौँ मिचिया मात्रै हो है। अब 1916 को सन्धिमा फेरि फर्किनुहुन्छ, 1816 को सन्धिमा तपाईँ फेरि फर्किनुहुन्छ भने हैदराबादमा हाम्रा केटाकेटीहरू के युवा के हाम्रा पुर्खाहरू, हाम्रा पुर्खा लिएर गएर वयस्क पुर्खा भनेको सेना अङ्ग्रेज सरकारलाई हैदराबादलाई सहयोग गर्नलाई जङ्गबहादुरले पठाएको।
1816 1816।
जङ्गबहादुरले त्यो सेना पठाए बापत हामी कहाँ 1916 को सन्धि पछाडिका बाँके बर्दिया कैलाली कञ्चनपुर
बाँके बर्दिया कहिले
कञ्चनपुर चारवटा
हामीसँग फिर्ता आइरहेछ। ए हामीलाई जङ्गबहादुर लिएर आएको लिएर 16मै जा भने पछाडि त्यो पनि जान्छ होला नि। हामी
होइन, जान्दैन। अब तपाईँ यहाँ त भ्रम हुनुहुन्छ तपाईँ। त्यति बेला फिर्ता दिएको होइन, खुसी भएर जुन नेपालको सेना गयो नि त्यहाँ दबाउन, खुसी भएर दिएको, हामीले मिचेको होइन यो, त्यो
दिएको त एउटा कुरो बाध्यतामा पारेर सन्धि गरेर लिएर गएको होस् अथवा उसले दिएको होस्।
दिएको, त्यो दिएको कुराले।
अहिले 16को सन्धिले त बाँके बर्दिया कैलाली कञ्चनपुर त हाम्रो होइन भन्छ त।
अनि अब उसले भारत इस्ट इन्डिया कम्पनीले दिइसकेपछि त्यो यो भारतले स्वीकारेछ, इस्ट इन्डिया कम्पनीले दिएको चिएको सबै कुरा उसले स्वीकारेपछि यो पनि स्वीकार, हामीले जबरजस्ती मिचेको छैन, गएको होइन,
त्यो त या सुन्नुहोस् न, मलाई कतिसम्म थाहा छ भने सुन्नुहोस् न, मलाई कतिसम्म थाहा छ भने अङ्ग्रेजले नेपालबाट छोडेर जाँदा दिन तिमीहरूको हामीले लिया जुन 1916 को सन्धि अनुसारको यो जग्गा फिर्ता ल्याऊ भनेर पक्नुहोस् है, म भन्छु।
इस्ट इन्डिया कम्पनीले दिएको हो क्या भनेको थियो हो।
त्यो भनिसके पछाडि म अब सुन्नु है, त्यसो भनिसके पछाडि जवाहरलाल नेहरू र महात्मा गान्धी दुईटाले हाम्रो मोहन शमशेर कि को होइन प्रधान राणा मन्त्री त्यति बेलाको अन्तिममा अन्तिमै भएका बेला।
त्यति बेलाको अन्तिम
अब रामप्रसाद हाम्रो नेपाली परो, भारतीय पहिलो प्रधानमन्त्री त नेपाली हो नि। टिस्टा बोकेर बसेपछि त टिस्टादेखि के काँगडा गएपछि उनको रामप्रसाद जस्तो मान्छे तेरो देशमा छ, तेरो व्यवस्था कसरी टिक्छ भने पछाडि र अनि जनसङ्ख्या त हामीहरूको त्यही बढी नि, त्यो भए पछाडि हामीलाई सबै जग्गा तिमीहरूको फिर्ता ल्याऊ भन्दाखेरि राणाहरूले नमानेको अरे। अर्थात् हाम्रो त्यो 16को सन्धि पनि जम्मै फिर्ता उसले भारत छोडे पछाडि पाउनु त्यो भनेर त्यो नमाने अरे।
त्यो बारेमा त एउटा इतिहास छ।
अनि त्यसपछि गएर अङ्ग्रेजले फेरि हामीलाई के भनेको थियो अरे भनेदेखि कम्तीमा तिमीहरूलाई बोर्डर चाहिन्छ, बोर्डरसम्मको जग्गा चाहिँ दिन्छौँ भनेर। उनीहरूको अहिले भारतको चिकन नेक बन्दैन थियो नि त, पूर्व पाकिस्तान र पश्चिम पाकिस्तान भएर पछाडि फुटो, त्यो फुटे पनि गए पनि समुद्रसम्मलाई होइन हामीलाई तिमीहरूलाई हामी बोर्डर त्यो उसलाई समुद्रको बन्दरगाह दिन्छौँ, एउटा बन्दरगाह राख भविष्यसम्मलाई भन्दाखेरि सो पनि राणाहरूले मानेनन् भन्ने मान्छेहरूको काना शब्द मलाई परेको छ।
समुद्रसम्म बोर्डर समुद्रसम्म एसिस हुने गरी चाहिन्छ भनेको थियो।
किनभने हामीसँग त हो कि भनौँ न त्यो छ।
हो
राणाहरूले आफू कमजोर हुँदै गएको अन्तिम अवस्था भएको हुनाले त्यो बेला जोगिनलाई त्यागेका। भीमसेन थापाले उताबाट आउँदै गर्दाखेरि हामीले हारेको त पश्चिम हो नि, सुन्नु सुन्नु
ए यस्तै यस्तै अहिले बालेनले बोलेको यस्तै भएन भने आफ्नो सत्ता टिकाउन
पाउनु पश्चिम हो नि हारेको, सत्ता टिकाउनलाई हो। सुन्नु न, म पहिला गफ गरौँ न बालनको कुरो भन्दा नि हामीले हारेको त पश्चिममा हो युद्ध हो नि। सुगौली सन्धि हुँदाखेरि हामीले हारेको पश्चिम हो, तर सुगौलीमा सन्धि गराउँदाखेरि हाम्रो टिस्टा पनि हान्दियो त।
होइन। अहिले त्यो कुराको अहिले यहाँ सुन्नु, अहिले यस्तो छ, अहिले तपाईँको ग्रेटर नेपालको कुरा छ नि, साँच्चै ग्रेटर नेपाल भयो भने नाम मात्र ग्रेटर नेपाल हुन्छ, त्यसका शासक को हुन्छ थाहा छ?
त्यसले त महाकाली हाम्रो मेची पारी पनि खाइदियो नि। त्यो त नेपाल बाँकी नै रहँदैन नि, नाम चाहिँ हुन्छ त्यति हो।
नाम हुन्छ, फेरि नाम चाहिँ हुन्छ, किनभने हामीसँग 3 करोड जनसङ्ख्या, त्यो ग्रेटर नेपालभित्र पर्नेसँग 17 करोड जनसङ्ख्या छ त्यहाँ।
मलाई थाहा छ त्यो। मैले के भनेको छु भने लिपुलेक लिम्पियाधुरा र के के गाउँ छ नि, यो उनलाई नागरिकता पहिला देऊ अनि मान्छे लिएर भन्ने हो।
अहिले ग्रेटर नेपाल भने यहाँ सुन्नुहोस्,
मैले
तपाईँलाई जानकारी दिएँ, अहिले ग्रेटर नेपालको नक्सा राख्दा नेपालको पक्षमा राख्यो, नेपालको राष्ट्रियताको लागि राख्यो भन्ने जुन भनिरहेछ नि, हो, त्यो ग्रेटर नेपाल जोइन हुनु भने नेपालीहरूको चाहिँ सत्तामा अधिकार हुँदैन, शासन हुँदैन,
एउटा पनि हुँदैन, मुख्यमन्त्रीसम्म पाउँछ
होइन है? त्यो मुख्यमन्त्रीमा पाउला, प्रान्तको मुख्यमन्त्रीकोमा पाउला होइन, पाउँदैन, त्यो पनि षड्यन्त्र हो भन्ने आइरहेछ अहिले।
पाउला।
त्यसरी है, जसरी त्रिभुवनलाई के भन्यो भने हामी राजा मान्छौँ, भारतवर्षकै राजा भारत मिसौँ भने, त्यसको काउन्टरमा चाहिँ राजा महेन्द्रले के भन्यो भने ठिक छ हामी मिसौँ, तर नाम चाहिँ नेपाल राखौँ भने,
नेपाल भारतमा मिसौँ, भारतवर्ष बनाउँ, भारतवर्ष बनाउँ, नाम नेपाल राखौँ भने।
नाम चाहिँ नेपाल राखौँ भने, होइन।
अब यसो गरौँ त,
अब यहाँ सुन, अब यो कुरालाई कहाँ जोड्यो भने बालेन शाहले पनि आफ्नो सत्ता टिकाउनको लागि हिजो महेन्द्रले पनि गरेको थियो, सत्ता टिकाउनलाई गरेकै थियो है फेरि है, राणाले पनि आफ्नो सत्ता टिकाउन गरेकै थियो। ल्याउ भन किन नलिएको भन्दाखेरि एकजना कलाकार बहिनीले के भनेको छ भने दार्जिलिङ ल्याऊ भने त्यहाँ एकदम एकदम एजुकेटेड मान्छे छ, हामीले सत्ता ठेक्न टिकाउन सक्दैनौँ, चाहिँदैन भने दार्जिलिङ ल्याऊ भनेको इन्द्रले, होइन?
15 दिनसम्म दार्जिलिङ बेवारिसै भारी छ क्या बिपी चौधरीले छोडेर जाँदा पाकिस्तानले झन्डा गारेको छ।
यहाँ सुन, हो त्यो भनेको छ। अब यहाँ के छ, सत्ता टिकाउने क्रममा अहिले पनि बालेनले के बोल्यो भने सत्ता टिकाउनको लागि हो किन
सत्ता टिकाउन के अप्ठ्यारो थियो र?
यो त हामीले जम्मै व्याख्या गरे है त्यो नि।
झन्डै दुई तिहाई त्यत्रो सुविधाजनक थियो
नै तपाईँको त्यो चाहिँ दुई तिहाई केही पनि होइन भन्ने कुरा त्यति बेला पनि देखेको थियो।
होइन? के भू राजनीति जटिलतामा फसेर बालेन यो बोल्न बाध्य भएका हुन्?
होइन होइन होइन, यो ठ्याट्ट गएर बोले शब्दभन्दा काहीँ केही पनि होइन,
ए यहाँ सुन्नु, त्यो पनि हो, यहाँ सुन्नु,
के डिजाइन हो आकाशवाणी यो काहीँ केही हो?
सोच विचार केही पनि छैन। यो सोच विचार बिना नै बोले हुनाले बालेनलाई कम्प्लेन गर्नुपर्छ। ऊ काहीँ कतै केही तयारी सयारी केही पनि होइन।
तपाईँलाई लाग्छ कि केही डिजाइन हो?
अनि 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 त्यो मैले चाहिँ मेरो यहाँ सुन्नुहोस्, अब एकछिन मेरो जिब्रो चिप्ल्यो भने एकछिन माफी माग्दै के फरक पर्थ्यो?
देशको प्रधानमन्त्री किन त्यसरी बोलो भन्ने मात्रै कुरो आउँछ।
उसको बाउको केही जान्थ्यो? यहाँ उसले बोल्दाखेरि नेपालको जाने भयो त्यहाँ, त्यो अहिले आएर मिस्टेक भयो, मेरो चाहिँ जिब्रो छ नि।
परराष्ट्र मन्त्रालयले रफू गर्न खोज्यो, प्रवक्ताले रफू गर्न खोज्यो।
अहिले परराष्ट्र मन्त्रालयले रफू गर्ने, उसको कार्यकर्ताले रफू गर्ने, धन्न चाहिँ अहिले रवि लामिछानेले बोलेको छैनन्, नभए सबभन्दा पहिला रवि लामिछानेले बोलेर चाहिँ नि रफू पर्थ्यो होइन, स्वघोषित गभर्मेन्ट।
यदि रवि लामिछाने साँच्चीकै रवि लामी भारत जानुहुन्थ्यो कि हुन्थेन यस्तो बेलामा?
अब रवि लामिछाने यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नै
यस्तो बेलामा बालेनले यस्तो बोले रवि लामिछाने भारत जानुहुन्थ्यो कि हुन्थेन
होइन, यो बोलेको बेला भारत जाने मैले के देखेको छु भने रवि लामिछानेको भारत भ्रमणलाई ओझेलमा पार्नु यो चाहिँ विवाद ल्यायो, यति भने मैले।
भने रवि सफल भए, भव्य स्वागत पाछन्।
यो सुन्नु
रवि होइन भने बालेन सफल भयो
होइन, रविले पनि भव्य स्वागत पाछन् त।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्।
कहाँ त्यो ओझेलमा छ अहिले तपाईँ।
अहिले हाम्रो तर्क भने के छ भने नि, त्यो मुक्सिरा बिहे हुन्छ होइन मान्छेको, मुसिरा जालो लाग्छ होइन, गुराँसको बट्टा हो, माकुराले जालो लाउँछ होइन। अनि त्यस पछाडि गएर वसन्त ऋतुमा गुराँसको फुल राम्रो देखिन्छ होइन, चैत वैशाखमा त्यो फुल्छ नि, अनि उतिस छिटो बढ्छ होइन। अब त्यो घटना घट्या होला त, उतिस गुराँससँग बिहे गर्न गएको, जाँदाखेरि गर्ची त्यसमाथि फोहोरी, यतासँग बिहे गर्छु भनेर भनेछ उसले। त्यसो भने पछाडि त्यसो भनेर बिहेको कुरा चल्या, केटी हेरे पछाडि उसलाई चित्त बुझेन, यति फोहोरी र यति गर्चीसम्म बिहे गर्दिनँ भन्यो। त्यसो भने पछाडि अब जब वसन्त ऋतु आयो, गुराँस त ढकमक्क फुलो, परैबाट कति राम्री केटी रहेछ, आमामा तँसँग बिहे गर्नु पऱ्यो भनेर उतिस गयो। जाँदै जाँदै जाँदाखेरि त त्यही रहेछ, मसँग बिहे गर भने ए मेरा दुःखका दिना त मलाई आरोप लाउने होइन, त्यो नराम्री गर्ची फुच्ची कति भनिस् तैँले, म अब तँसँग बिहे गर्छु भने पछाडि हेत्तेरिका कत्रो गल्ती गरेछु मैले भनेर उतिस आएर भिरबाट हाम फालेर मरेछ।
यो के भन्न खोज्नु तपाईँ?
अनि त्यो भएको हुनाले उतिसले के गरेछ थाहा छ? उतिस त गुराँसलाई भेट्नलाई छिटो बढ्यो अरे, बुझ्नुभयो नि? भिर अनि भिरभिरमा उतिस हुन्छ, गुराँस यस्तो हुन्छ। यो कथा त कविले लेख्या हो, बालेनले के गरोस् हामी जम्मैले थाहा छैन। यहाँ तर्क वितर्क पुरै विश्व घुमाइसक्यो हामीले।
किन थाहा छैन भने बालेनले संसदमा उभिएर गल्ती बोल्यो, राष्ट्रघात गर्यो, देशद्रोह गर्यो, कहाँ थाहा छैन भन्नुभयो तपाईँले?
बोलो बोल्यो त्यो रणनीति कि त्यसको काहीँ कतै केही पनि बालेन शाहले सर आएको झ्वाटै गरेर बोल्दै जाँदा फ्याट्टा एन्सर दियो, होइन भने रणनीति नै हो।
होइन होइन होइन, ठिक छ भने नै नै नै, अब यहाँ सुन्नुहोस् न, चाहे एकछिन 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 एकछिन, चाहे रणनीति होस्, फ्याट्ट बोल्यो, अहिले उसले यसले समस्या क्रिएट गर्यो भन्ने चाहिँ नि भनेपछि कम्युनिस्टहरूको त
अब विपक्षीहरूले संसद अवरुद्ध गरेका छन्, विपक्षीहरूले।
माफ माग्नुपर्छ, आत्मालोचना हामी कहाँ माई माया पुज्छ, त्यो कम्युनिस्टको चाहिएन हामीलाई।
आत्मालोचना भन्ने हुन्छ नि, आत्मालोचना भन्छ अब सजिलो भाषामा है। माफी माग्यो भने यहाँ सुन्नुहोस्, माफी यहाँ सुन्नुहोस्, माफी माग्यो भन्यो भने इगो प्रब्लम हुन्छ भनेर उनीहरूले आत्मालोचना भन्ने शब्द प्रयोग गर्छ।
होइन, उनीहरूलाई बुझिने भाषा होला, हामीलाई पर्न त्यो त हामीलाई त त्यो प्रयोग गर्नु हुँदैन, कम्युनिस्टको त शब्द प्रयोग गर्नु भएन।
मैले मिस्टेकली जिब्रो चिप्ले यस्तो बोल्न पुगेछु, त्यसबाट तपाईँहरूको भावना, राष्ट्रिय भावना चोट पुग्न गएको अवस्थामा म क्षमा प्रार्थी छु, यति मात्र भने पुग्दैन न, यति भने पुग्दैन।
धेरै शब्द पनि राख्नु पर्दैन सीमामा। होइन, उसले मिचेको हो भन्नु शब्द मैले गल्ती गरेँ, मिचेको भन्ने शब्द मात्रै छोडे पनि धेरै त्यो सुध्रिहाल्यो नि।
अनि मैले फिर्ता लिएँ, संसदको यहाँ सुन्नु, संसदको रेकर्डबाट हटाउनु पर्छ कि पर्दैन त्यो?
मिचेको शब्द फिर्ता लियो भने मिचेकोलाई फिर्ता लिएको भनेर कि त्यसलाई प्रस्ट्याउने अर्को रेकर्ड चाहियो, होइन भने फिर्ता लियो हटाउनु पर्यो।
फिर्ता लिनु भएन, संसदको रेकर्ड हटाउनु हटायो त यहाँ।
बोधराज सर, अब सुन्नु,
अब यहाँ सुन्नु, मिस्टेकले भएको भए त संसद आफैले हटाउँथ्यो नि।
अहिले त हटायो, हटाएको होइन, हटायो,
हटा होइन।
कहाँ हटायो? कहाँ हटाएको छैन,
हटाएको छैन, हटाएको छ।
हटायो हटाउनु पऱ्यो भने के?
अब सुन्नुहोस् त बोधराज सरलाई प्रश्न। अब यस्तो विपक्षीहरूले न्यु पाउँ कनिका बुकाउँ कि के भनेर बेलामा बालेनले यसो बोलिसकेपछि लगभग एक हप्तालो बैठक सर्यो। हर्क साम्पाङले हाजिरी चाहियो बालेनको भन्न थाले, बालेन कति दिन गयो होलान्, 2-3 दिन गयो होलान्। अब हाजिरी नभएपछि कानुनी मान्यता के छ? त्यो सांसद पद
त्यो हरकतका कुराहरू अहिलेसम्म नगर्नुहोस्, कहिले पनि हुँदैन।
होइन, हाजिर खोज्न थालिसके,
अब बालेनको हाजिर हुँदैन त्यहाँ।
हाजिर नगर्ने
अनि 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 के भन्नुभएको?
कस्तो कुरो गरे यहाँ सुन्नुहोस्,
बालेनले संसद मान्न नपर्ने अपमान गर्दै बस्ने, के भन्नुभएको तपाईँले?
सबमा अपमान गर्यो भनेर भनेको छ बालेनले। ऊ कार्यकारीमा गइसक्यो, अर्को
कार्यकारीको ऊ जेसुकै होस् संसदप्रति उत्तरदायित्व छ। नेपालको प्रधानमन्त्री संसद मन्त्री होइन, त्यो
हुन्छ, जवाबदेहिता हुन्छ। तपाईँको संसदले 9वटा बैठक कतिवटा टार्नुपर्छ, कार्यकारीमा भएकोले जबै बैठक आउनुपर्छ,
नै सबै आउनुपर्छ भन्ने छैन, जवाबदेहिता छ, हाजिर हुनुपर्छ,
हाजिर हुनुपर्छ कि पर्दैन बालेन?
एब्सेन्ट हुन पाउँछ।
सधैँ नहुँदा पनि केही भन्नु, तर जे सोच अहिले उसले संसदलाई अपमान गरेको छ, यसको प्रमाण के हो भने उसलाई बोलाउँदा पनि आउँदैन, आउनु पर्ने
बोलाउँदा आएको छैन, नभनिकन आएको छ, त्यो त मान्छु म।
नबोले होइन। यो के भने
बोलाउँदा आएको छैन, नबोलाइकन आएको छ,
यहाँ सुन्नु, यो भनेको भारतको जुन सर्जिकल स्ट्राइक भन्छ नि, भारतको नीति छ नि, त्यो मान्छे संसद प्रिपेरेसन हुँदैन, क्वेसनमा पनि प्रिपेयर भएको हुँदैन, त्यही भएर फ्याट्ट आएर फ्याट्ट जवाब दिन सजिलो हुन्छ भने जुन आउनु हो वा त्यो रणनीति ल्याउनु भयो।
यो चाहिँ गलत हो। त्यो
तर के छ भन्दाखेरि संसदीय नियमावली अनुसार है, उहाँले जवाब कहिले दिनुपर्छ, नीति तथा कार्यक्रममा प्रश्न उठेपछि त्यो प्रश्नलाई जेन्युन प्रश्नहरू सभामुखले कलेक्सन गर्छ, जेन्युन मात्र, सबै होइन फेरि है। यो जम्मा चाहिँ प्रधानमन्त्रीले जवाब दिन उपयुक्त लागेको अवस्थामा प्रधानमन्त्रीलाई चाहिँ रुलिङ गर्छ है, आउनुहोस् भन्छ, यसो आउनु पर्यो भन्छ। उसले बोलाउनु गयो, रुलिङ गर्न हैसियत नभए, यहाँ सुन, रुलिङ गर्न हैसियत नभएपछि चाहिँ के सभामुख गएर चाहिँ नि बोलाउनु गए, बोलाउनु जाँदा बालेन के भने प्रश्न त आउनु पऱ्यो नि पहिला भनेपछि फर्किरह्यो है, फर्किरह्यो होइन।
रुलिङ गरी फर्केर
अनि उसले के नीति गर्यो भने आखिर यसमा जवाब दिनुपर्छ, अनि बजेटमा पनि वास्तव बजेटमा चाहिँ नि प्रधानमन्त्रीले जवाब दिनुपर्ने होइन, अर्थमन्त्रीले हो होइन।
अर्थमन्त्रीले हो नि हो,
अनि के गर्यो भने 2 in 1 गरौँ, सकेसम्म 3 in 1 गरेर चाहिँ जवाब दिइदियो भने होइन, अझ त अपर्जर जाउँ कि मान्छे प्रिपेयर नहोस् क्वेसन गर्न होइन, त्यसरी हुँदैन।
त्यो चलाकी नीति छ नि, राष्ट्रलाई चलाक गर्ने होइन क्या, खुरापाती गर्न पाइँदैन, राष्ट्रलाई गर्न पाइँदैन, संसदलाई गर्न पाइँदैन।
खुरापाती रणनीति होइन त, पाएन होइन।
उहाँले त्यो अन्तर गर्नुभयो।
संसदलाई त जति गरे नि जम्मै बाँदरै बाँदर जस्ता देखेँ मैले।
होइन, बाँदर के तपाईँले के आफ्नो नेता बाँदर भन्ने, तपाईँले भोट हालेको मान्छे बाँदर भन्नु, तपाईँ के त बाँदरलाई मत हाल्ने तपाईँ को त?
अब कसलाई भन्ने त हो नि बाँदर। म सुन्नु, बाँदरलाई भोट हाल्ने म को भने मैले नि म पात्र चिन्ने हो क्या।
अनि बाँदरलाई मत हाल्ने तपाईँको पहिला भन्नुहोस् न मलाई,
सुन्नुहोस् न, मलाई मान्न योग्य काम गरे मेरो माननीयत्व हो। हेर्नुहोस्, जसले संसदीय व्यवस्थामा संसदको आचरणमा बस्यो सभासद, अनि सभासदमा गएर तपाईँले र मैले तिरेका करले बाँदरको हरकत गर्छ भने माका फुई देखाउँछ भने त्यो माक
कसरी भन्नु पाइन्छ? हो, त्यो माकलाई मत हाल्ने तपाईँ को त भने मैले भने क्या तपाईँलाई, तपाईँले यसो त माकलाई मत हाल्ने तपाईँ को हो?
मैले त हालिनँ, तर हालियो 52 लाखले हाले पछाडि हामीले हाले भन्नुपर्छ।
किन हाल्नु भएन? कोही न कोहीलाई त हाल्नुभयो नि, तपाईँ हाल्नुभयो नि, तपाईँले
तर हरकत त नगर भनेर भने हो मैले माक
भने के तपाईँको मत हालेको मान्छे गएको, अरू गएको छैन क्या त्यो।
हो। मैले मेरो प्रतिनिधि पठाएको हो, मेरो प्रतिनिधिले जस्तो हरकत गर्छ त्यो बाँदर जस्तो काममा आउँछ भन्नु परेन मैले।
अब यहाँ सुन्नुहोस्, तपाईँका छोराछोरीले के भन्यो, तपाईँको छोराछोरीले तपाईँले बाँदर जस्तो भने तपाईँ को त, मलाई जन्म तपाईँ को त भनेर प्रश्न गर्छ।
सुन्नुहोस् न, यहाँ
अहिले यही प्रश्न तपाईँले गरे, तपाईँले त्यो बाँदर भन्नुभयो,
पक्नुहोस् न, यहाँ म त मिल्दो तपाईँले भनेको कुरो मैले माने होइन। छोरालाई गधा भन्दाखेरि म आफै गधा हुन्छु मलाई थाहा छ त्यो होइन।
तपाईँ को त भन्छ,
ए गधा त्यसो नगर भनिन्छ नि, त्यो भन्दाखेरि गधाको छोरो ऊ महान गधा त मै हो नि, यतिसम्म मलाई तथ्य थाहा छ होइन।
हो नि, हो
त्यो उनीहरूलाई पनि मैले भने यसलाई माका भन्दा माका भने, तर मेरो लागि मैले पठाएको जनताको हाम्रो मेरो होइन, मेरो एक्लो एक्लो होइन, तपाईँको र मेरो, तपाईँको र मेरो हाम्रो प्रतिनिधि भने तपाईँ र म हामी भ्याउँदैनौँ, हाम्रो सट्टामा त जाऊ हो।
मेरो पनि हो, मेरो पनि हो, हाम्रो त्यो सदनमा रहिदो हो। हामी सबैजना त्यहाँ ठाउँ पनि छैन, हाम्रो सत्तामा प्रतिनिधि तिमी जाऊ भने हामी अब हामीले जन्माएकोहरूलाई अब तपाईँ माग भन्नु तपाईँ को त भने क्या मैले,
प्रतिनिधि हुँदा त्यही हो नि, छैन तिमी जाऊ भनेर सुन्नु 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 पढ्नु पढ्नु। अब सुन्नुहोस्, हामीले त्यो भनेर पठाएको के का लागि पठाएको? हामीले जिम्मेवारी दिएको छ नि त, संसदीय कार्यक्रमहरू गर, हामीमाथि गर्ने रुलिङहरू गर, पुरै समाजको हितकारी काम गर,
हो सही, हो गर, हाम्रो प्रतिनिधित्व गरिदियो, हाम्रो कुरा बोलिदियो,
हाम्रो प्रतिनिधित्व गर, हामीलाई अनि हामीलाई चित्त बुझ्ने मात्रै काम गर हो।
हो हो हो
प्रतिनिधि भने यति गर्नलाई तलब दिएर पठाएको खेतालो हो कि होइन?
हो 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 सही
हो। अब यो स्वीकार्नु भयो नि। अब मेरो खेतालो कहिले कति राम्रो काम गर्छ आहा भन्नु पर्यो, कहिले जे होस् गरिदिएको छ नि त, त्यसले गर्दैन मैले बसेर खान पाइन्छु नि त, आ मेरो प्रतिनिधि भन्नै पर्यो संसद।
हो।
अब त्यहाँ गएर खेता काम गर्न पठाएको, ड्याङ उठा भनेर लिएर गएको, कुखुराले भुतेले भुतेलेर आए पछाडि ए कुखुरे नभनेर के भनौँ म?
अब तपाईँ ताकपरे तिहार नतर गोदाम राम्रो गरेको मान्छे छ नि, मैले पठाएको नराम्रो जति गरेको अरूले भन्ने, त्यही त पात्र त्यही हो भने तपाईँले जन्माएको,
होइन, त्यो सदनाभित्र तलफेर हुँदैन, होइन, म पात्र त्यही हुन्छ, पात्र त्यही। सुन्नु सुन्नु, आशिका तामाङ है मानिलिउँ, हरकत साम्पाङ है, सुन्नुहोस् है, यी दुइटै मैले पठाएका, अब नाम ल्याउँ न, आशिका तामाङ हामीले रासोपाबाट सत्ता पक्षबाट गएकैमा परौँ होइन, अनि यतापट्टिबाट विपक्षमा गएकोमा हरकतको हरकत पनि हेरौँ, एमालेका करामत पनि हेरौँ होइन, फ्लाइङ ओभर होइन मगर फ्लाइङ ओभर हो, त्यो देखियो नि।
तपाईँले जन्माएको एकछिन,
हो, यी गतिविधिलाई चाहिँ माक भने मैले, त्योभन्दा बाँकी त प्रतिनिधि
अनि त्यो जन्माउने को भनेको तपाईँ होइन भने के?
हो भने त्यो हरकतको लागि त
तपाईँ त्यसमा तपाईँ आफूलाई माको भन्न सुन्नु तयार हुन्छ?
कसलाई कसलाई
तपाईँ आफूलाई माको जन्माउने तपाईँ भनेपछि तपाईँ माको हो कि होइन मलाई भन्नुहोस् न।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मारुनी बनाइयो कहिलेकाहीँ, मारुनी बनाउँदैमा मारुनी भनेको केटालाई केटी बनाउने होइन, थाहा छ होइन?
हो भन्नु, थाहा छ मलाई, थाहा छ।
मारुनी बनाइयो भन्दैमा त्यो महिला हुन्छ चाहिने कुरो गर्नुहोस् है।
अहिले के मैले त्यही त भन्दैछु नि, होइन तपाईँले जन्माएपछि तपाईँको छोराले भन्छ तपाईँ स्वीकार्नु भयो, ल यो संसद त तपाईँले जन्माएको।
अनि जसले बनाउँछ त्यो मान्छे मारुनी हो। मैले जन्माएको होइन, मैले के भनेको छु भने त्यो सदनमा गएर हरकत जे गर हरकतको नाम दिए हो मैले।
अब एउटा तपाईँले भने मैले कसैको यहाँ सुन्नु, मैले यहाँ सुन्नु तपाईँले भन्नु, मैले कसैको पक्षमा लिएको होइन।
सुन्नु सुन्नु,
हर्क साम्पाङले त्यहाँ जे जति गतिविधि राष्ट्रको विरोध गरेछ, राष्ट्रघात गरेछ छ
त्यो सदनलाई जहिले पनि डिस्टर्ब गर्नु पनि त खातो नि, हाम्रो पैसा लिएर गयो
होइन, त्यहाँ त्यो होइन त्यो बोल्ने त्यहाँ विरोध गर्ने ठाउँ हो संसद भनेको के ताली थपडी बजाउनलाई मात्र संसद बनेको? विपक्षीको त्यहाँ दायित्व त्यही हो,
अलिक जरुरत किन त
सरकारलाई पेल्ने, ठेल्ने, क्वेसन गर्ने, सरकारको विरोध गर्ने दायित्व विपक्षीको हो। तपाईँ विपक्षी किन भनेको मलाई भन्नु, नै विपक्षी किन भन्नु, किन गर्नु पर्यो व्यवस्था, किन गर्नु पर्यो?
हो? अब मलाई यो संविधानमा अब सुन्नु, अब व्यवस्थामा गाली गरौँ न अहिले, ल भन्छ सुन्नुहोस्, अहिलेसम्म विपक्षले भनेको हो, सत्ता पक्षले मानेको, मलाई उदाहरण एक दिन दिनुहोस् न त एउटा।
किन एउटा विपक्षी त्यो चाहिँ हाम्रो के भन्छ महावीर पुनले भनेको तुरुन्त मानेन, मन्त्रालय गठन गरिदियो, मानेन। ऊ 4 अरब बजेटको व्यवस्थापन गरिदियो, मानेन।
कस्तो त्यो त तपाईँले अहिले भने जस्तो माको जन्माए जस्तै त हो नि।
कसो भएको भएको छ त्यो विपक्षी हो अहिले तपाईँ,
अहिले विपक्ष भन्नेमा
अब यसो गरौँ नि त, अब यसो गरौँ।
होइन विपक्षी हो,
त्यस्तो त तपाईँ कपी
अब यो प्रधानमन्त्री बोल्दाखेरि जुन किसिमको तरङ्ग पैदा भयो, यहाँ हामी पनि तरङ्गित भएका छौँ। अब रवि लामिछाने इन्डियामा जुन भव्य स्वागत पाएर आइराखेका छन्, मैले यहाँबाट सुरुवात गरेँ, त्यो स्वागतपछि नेपालको राजनीतिक परिणाम के आउनेछ, उनको भ्रमण ओझेल पार्न बालेनले यो गतिविधि गरेको भनेर तपाईँले भन्नुभयो होइन, देखिन्छ।
त्यो देखिन्छ।
अब रविले पनि भव्य स्वागत पाए, उनी नेपाल आएपछि नेपालको राजनीतिमा के फरक पर्छ?
अब तपाईँलाई मैले भने रासोपाले अहिले संसदमा लगभग प्रतिनिधि सभा 2/3 पाएको अर्थ छैन, मैले धेरै अगाडि भनेको होइन, त्यो सामान्य बहुमत पाएको जस्तो हो। त्यस्तै बाले रवि लामिछानेले पनि जुन भारतमा गएर त्यहाँको भाजपामा सम्मान पाए नि, त्यसको कुनै अर्थ छैन। किनभने त्यहाँको सत्ता भनेको भाजपाले चलाएको छैन। मोदी प्रधानमन्त्री हुँदा पनि त्यहाँको सत्ता कसले चलाउँछ भने साउथ ब्लकले चलाउँछ है, त्यहाँको सत्ता रले डिजाइन गर्छ, त्यहाँको नीति विदेश नीति हेर्ने तिनीहरूकै छ। त्यहाँ अहिले रासोपाको चाहिँ नेपालको राजा गएर आरएसएसको चाहिँ नि महासचिवलाई भेट्नु होइन, सम्मान पाउनु र रवि लामिछानेलाई अहिले चाहिँ भाजपाले सम्मान गर्नु कुनै ठुलो कुरो होइन, अनि केही फरक पर्दैन, केही
यहाँ केही फरक पर्दैन, जस्तो छ त्यस्तै हुन्छ।
त्यो
फरक। किन भन्दाखेरि रवि लामिछाने नेपालको अहिले राजनीतिमा सबभन्दा अन्यायमा परेको व्यक्ति हो होइन।
अब उनको के त राजनीतिक भविष्य
उनको राजनीति भविष्य भनेको बालेनलाई चाहिँ नि आफै चाहिँ स्वघोषित प्रवक्ता बन्नु बाहेक उहाँसँग केही पनि छैन।
भने उनले अब प्रधानमन्त्री पनि बन्न सक्दैनन्
कसरी बन्न सक्छ भन्नु न, कसरी बन्न सक्छ भने अहिलेको नेपालको सत्तामा भारतको केही पनि चल्नेवाला छैन, गल्नेवाला छैन, हुन्छ नि त्यो त।
भारतको आशीर्वादले, त्यो छैन भने राजसभाको सभापति त हुन्छन् उनी, त्यति हो। तपाईँ के देख्नुहुन्छ उनी आएपछि त्यस्तो तात्विक परिवर्तन?
एउटा कुरो सुन्नुहोस्, राजसभा कन्डिसन एउटा कुरो के छ भने यो देशमा दुई तिहाई भने पनि 24 घन्टा रहेछ, हामी कहाँ देखिहाल्यौँ, हामीले देखिसकेका छौँ। देशको राज्य सत्तालाई उल्टिने र पल्टिनलाई समय लाग्दो रहेछ भन्ने कुरो व्यवस्थै हिँड्दो रहेछ। संविधान च्यात्या भए च्यात्या च्यातै हुन्थ्यो त्यही दिन। अब भाग्ने जति भागिसकेका थिए, 15 दिनका दिन यसो दुलाबाट झ्यालबाट च्याएर हेरेर निक्ल्या, त्यो पनि छिमेकीका घरबाट हामीले देखेकै हो। यतिखेरको भारत भ्रमणमा रासोपाका रवि लामिछानेलाई स्वागत गर्नुमा भारतले गतिलो स्वागत गर्यो भने पछाडि डर लाग्छ मलाई, होइन इतिहास त्यस्तो छ, राम्रो गरिसके पछाडि पछि आए पछाडि त्यसले हामीलाई घात गरेको छ।
इतिहास त्यस्तै छ भने भारतले स्वागत गर्नु भने डरलाग्दो छ।
हेर्नुहोस् है, डर लाग्दो छ। कसैले होइन, मलाई यहाँ भनिसक्नु,
यसमा तपाईँ एकछिन जस्तै तपाईँ त मैले ठ्याक्क जस्तै आर्जु देवाललाई पनि सुरुमा सम्मान गरे होइन, प्रधानमन्त्रीलाई भन्दा पनि हाम्रो केपी शर्मा ओलीलाई पनि महासम्मान गरे होइन, त्यस्तो अनुसार काम गर्न नसके के भयो, भेट्न पनि दिए पाएन,
अनि त्योभन्दा अगाडि हेर्नु न, तपाईँले भनेमा म थपिदिन्छु, मोहन शमशेरलाई स्वागत गर्यो, राणा शासन गयो
मैले यहाँ म त्यही भन्दैछु, मैले
गयो
है, त्यसपछि गिरिजालाई स्वागत गर्यो, गिरिजालाई राष्ट्रपति बन्न दिएन होइन।
गयो
अब अहिले आर्जुको स्वागतको उहाँले भन्नुभयो, अब रविको स्वागतको के हुन्छ?
सुन्नु त्यो मात्रै होइन, ओलीहरूलाई यिनीहरूलाई किसुनजीलाई पनि दुईवटा हेलिकप्टर दिएर पठाएको थियो होइन।
तपाईँ डराएको कुरा
अनि त्यस पछाडि यहाँ आउने बित्तिकै नारा लगाइहाल्यो, सादा नदी धोका हो भनेर
उसले ढ्याप ढ्याप पारेपछि सक्यो।
हो सही सही
नारा लगाइहाल्यो। हेलिकप्टर चाहिँदैन, नदी बेच्न पाइँदैन, हाम्रा नारा तिनै थिए। देशमा सुन्ने मेरा गाना पर्या नारा तिनै हो, विशेष त एमाले गाउँथ्यो होइन, गाएकै त हो। अब यी जम्मै छन् एउटा। अब यी सबै इतिहासलाई जम्मै छोडौँ, भारतबाट हामी कहाँ मेरो अन्तिम बुझाइ के छ भने यदि भारतले छिमेकी राष्ट्रहरूसँग जस्तो सार्क हाम्रो सिर्जना भएको थियो त्यो बेलामा यो क्षेत्रीय विकासमा भारतले नेतृत्व लिएर, भारतले त्यतिखेर सबैभन्दा बलियो र ठुलो अथवा जनसङ्ख्या भएको देशै उही थियो, प्रमुख भूमिका उसको रहन्थ्यो। उसले त्यति बेला चाहिँ आर्थिक प्रगतिमा लिएर गएर छिमेकी राष्ट्रहरूको सीमामा गिद्धे नजर नराखिकन गएको थियो भने आज डलर र रुपियाँमा होइन, कहिले रुपियाँ माथितिर हुन्थ्यो होला, कहिले डलर माथितिर हुन्थ्यो होला, त्यो अवस्था रहन्थ्यो। भारत यही छिमेकीमा किचु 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 गरिदिनाले अल्झिएको कारणले यो चाहिँ फेरि हामी किन सफल हुन्थ्यौँ भने हामीसँग भूगोल पनि थियो अनि जनसङ्ख्या यहाँ थियो कि कन्ज्युमर थियो होइन, हाम्रो जेसुकै प्रडक्सन गरे पनि अरबमा जान्थ्यो नि त होइन।
अल्झियो अल्झियो
यो भएको हुनाले दक्षिण एसियाको राजनीतिमा हामी विश्वको अमेरिकाभन्दा अगाडि जाने हो। भारतको त्यति बेलाको कमजोरीले छिमेकीसँग जन्नु नै बिग्रिएको हो। अर्को कुरो के रह्यो भने भारत अहिले पनि हामीलाई राम्रोसँग सही जहिले नै गरेको छ भन्ने छैन। अब मलाई शङ्का र डर के छ भने हिजोबाट होइन, मैले बालालाई किन सपोर्ट गरिस् भनेर भन्दाखेरि होइन, म ठाउँ नपाउन्जेलसम्म सपोर्ट गर्ने हो म होइन। अर्को कुरो के छ भने गल्ती देखे पछाडि म टिकेर बस्दैन नि त, म जसले कार्यकर्ता होइन, मलाई मुख छोड्न गाह्रो छैन, म कहाँ छोडेर आएको मान्छे हो, कहाँलाई गाली गर्न बाँकी राखेको होइन मैले होइन। लागेकै मान्छे त अहिले त लागेकै छैन।
काहीँ पनि मलाई काहीँ भन्न नि गाह्रो छैन। तर भारतले के गर्छ भनेदेखि अब बालेन शाहले अस्ति भारतको निमन्त्रणामा होइन, बालेन शाहले जुन हामी प्रोटोकल अलिकति राख्छु भन्ने कुराले त्यसलाई अलिकति गर्वको कुरो भयो।
हो।
कूटनैतिक नियोगका मान्छेहरूलाई संयुक्त रूपमा भेटे, त्यो हामीलाई फरक किसिमले काम गर्दै आएको हुनाले प्रधानमन्त्रीमाथि हामीलाई अलिकति आश जाग्यो। त्यो प्रधानमन्त्री जागेको प्रधानमन्त्रीमाथि आज भारतमा लिएर गएर रविलाई स्वागत गर्ने, अनि रविलाई फेरि हिरो बनाउने, अनि यहाँ आएर प्रधानमन्त्रीका विरुद्ध हाम्रो प्रधानमन्त्री खत्तम भनेर बिस्तारै बिस्तारै गिराउँदै गिराउँदै लिएर गएर यो पनि उस्तै रहेछ भनेर हामीले ओलीलाई पत्रु बनाए गरेर बालेनलाई अरू फेरि मिलेर पत्रु बनाउने, अनि रविलाई लिएर जाने र भारतले आफ्नो स्वार्थ पुरा गर्छ भने यसको कारणले त जति डिस्टर्ब हाम्रो सरकारलाई हुन्छ त्यतै ढिलो हाम्रो देशको विकास हुन्छ। त्यसकारण यो संरक्षण हुनुपर्छ, जोगिनुपर्छ। यो सरकार 5 वर्षलाई गएको हो, यसले अहिले 5 वर्षमा चिल्ला बाटा बनाइदियो भने कुद्ने मै हो होइन, यो पनि गएर पालामै आए पनि 10 वर्ष लाग्छ यो भन्ने कुरो।
अनि तपाईँ चाहिँ नेपालको राष्ट्रियता बेचेर तपाईँले चिल्लो बाटो चाहेको बेचिसक्यो या तपाईँले।
मैले राष्ट्रवाद त बेच्या छ त यहाँ।
ल ल, अब भारतको जग्गा मिचेछ भनेर भनेपछि राष्ट्रियता के भयो तपाईँको?
फेरि अब कहाँ सुन्नुहुन्छ तपाईँलाई यो यहाँ सुन्न, पहिला मैले
तपाईँलाई चिल्लो बाटो ठुलो कि तपाईँलाई छ नि त्यो चाहिँ नि राष्ट्रियता ठुलो?
अब तपाईँको माटोमा भोट हाले तपाईँले पुरै हरकतको हरकत देखाउनुहुन्छ नि त।
होइन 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 होइन, तपाईँ गलत हुनु।
मैले भनेकै छैन नि, मैले भारतको संरक्षण
तपाईँले के भन्नु, अहिले 5 वर्ष होइन, अहिले 5 दिन पनि टिक्नु हुँदैन यस्ता मान्छेहरू। 5 वर्ष कुरा गर्नुहुन्छ या तपाईँ?
या मैले टिक्ने र नटिक्ने र मैले टिकाउने नै होइन भने मलाई चाहिएको चाहिँ त्यो सुन्नुहोस्,
तपाईँको कुरा त 5 वर्ष, तपाईँ 5 वर्ष टिकाउनु सक्नुहुन्छ। जो राष्ट्रियतालाई चाहिँ नि घाट गरिसक्यो त्यस्तो मान्छेले 5 वर्ष भन्ने।
सब सुन्नुहोस् न, यो बोलेर बिग्रिएको कुरो बोलेर सप्रिन्छ क्या,
यदि यहाँ सुन, बोलेर सबैजना माफी मागेपछि कम्युनिस्टको होइन, कम्युनिस्टको भाषामा चाहिँ आत्मालोचना गरेपछि मात्र जति दिन टिक्नु मात्र टिक्ने, नभए 5 मिनट, 5 दिन अनि 5 मिनट पनि टिक्नु हुँदैन, 5 वर्ष छोडिदिनु।
अनि माफी माग्ने भने बोल्ने होइन। त्यो हाम्रो हरकतले भने जस्तो यसले चलाउनु सकेन, मलाई प्रधानमन्त्री दियो भने त सिट चल्छ, त्यस्तो होइन नि।
होइन होइन, त्यो मैले भनेको त्यस्तो होइन। हर्क साम्पाङले प्रत्येक विषयमा राजीनामा माग्यो, त्यो गल्ती हो भन्छु म, गल्ती हो भनेको छु।
होइन
तर यो विषयमा छ नि हर्क साम्पाङले मागेको छ नि, पुरा देशले मागिसकेको छ।
होइन माफ माग भनेर भन्नु नि।
अनि मान नमागेपछि राजीनामा दिनुपर्छ भन्छ नि।
सुन न, त्यो त अब हामी कहाँ छ, माइतीघर मण्डललाई धेरै जान्थेँ म। ए हजुर तपाईँ अलिक साइडबाट जानुहुन्छ भने प्रहरी दमन मुर्दाबाद भनिहाल्थेँ।
यहाँ सुन्नु, अब यहाँ सुन्नु, आन्दोलन गर्दा नै आन्दोलन गर्दा हाई डिमान्ड लो कम्प्रोमाइज भन्ने हुन्छ क्या है।
त्यस्तै नारा लाएर त हुँदैन नि हो, सदनमा गरिमा राख्नुपर्छ नि सदनको।
राजीनामा माग्ने, माफी माग्ने चाहिँ नाफामा सही गर्ने होइन, बुझ्नु भएन?
अब हामी छुटौँ है, अब छुटौँ है।
राजीनामा माग्ने, माफीनामामा चाहिँ सही गर्ने, यो पनि यो
हो सबै होइन, विश्वभरिको देखिएको के छ भने दुई देश बिच झगडा परे पनि लास्ट आउने वार्ता र टुङ्गिने रहेछ होइन। अनि कसैले गल्ती गरेर माफ माग्ने रहेछ, होइन भने साइड लाग्ने रहेछ।
ल ठिक छ,
अनि त्यो पनि नटेरदेखि ओलीको जस्तो हेलिकप्टरमा भाग्ने रहेछ, जम्मै देखिसकिया छ त।
हो। अनि तपाईँ अप्रत्यक्षमा चाहिँ बालेन पनि हेलिकप्टरमा चढेर भागोस् भनेको तपाईँले, तपाईँको शैली चाहिँ त्यही हुन्छ क्या, उहाँ व्यङ्ग्यात्मक हुन्छ, तारिफ गरे गरेको जस्तो चाहिँ नि
अनि होइन
ल ल त्यस्तो स्थिति कसैलाई
पुच्छरमा आगो लगाइदिनुहुन्छ उहाँ।
होइन गलत गऱ्यो भनेदेखि जान्छ नि,
नआओस्। उहाँले भने जस्तो देशका बाटा चिल्ला बन्नुन्, राम्रो होस्,
होइन उपभोग हामी।
होइन होइन होइन, त्यो बाटो चिल्ला बनुन् कि नबनुन्, नेपालको राष्ट्रियता चाहिँ नि जोगिनु पर्यो पहिला।
जोगियोस्। हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
हस् त, नमस्कार।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।